Good evening everybody. आज चाहिँ हाम्रो एमबिए सेकेन्ड सेमेस्टरको अकाउन्ट्सको रिभिजन क्लास छ, last day revision class. So हामीले स्टार्ट भनेको एक्टिभिटी बेस्ड कस्टिङबाट गर्छौँ। एकदम सजिलो च्याप्टर छ, धेरै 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 सजिलो च्याप्टर छ र तपाईँलाई आयो भने राम्रो मार्क्समा आउँछ। ओके, सो यहाँबाट हामीले स्टार्ट गर्छौँ है। आयो भने तपाईँको राम्रो मार्क्समा आउँछ, धेरै स्कोरिङ च्याप्टर छ। सो त्यही भएर यहीँबाट स्टार्ट गरौँ है। एउटा हुन्छ ट्रेडिसनल कस्टिङ, अर्को हुन्छ एक्टिभिटी बेस्ड कस्टिङ। यहाँ हामीले कन्सेप्ट कुनैको गर्दैनौँ, सिधै जे क्लासमा गरेको छौँ त्यही हामीले रिपिट गराउँछौँ। ओके, सो रिभिजन क्लास नै भनेको रिभाइज गराउने मानेर हिँड्छौँ कि तपाईँले अलरेडी एकचोटि दुईचोटि पढिसक्नु भएको छ अनि बल्ल रिभिजन गराइरहेको छौँ। ओके, यदि एकचोटि पनि पढ्नु भएको छैन तपाईँलाई सायद नै हेल्प हुन्छ होला, होइन? हेल्प हुँदै हुँदैन। ओके, किनकि बुझ्नुहुन्न तपाईँले फर्स्टचोटि हो भनेपछि। ओके, सो त्यही भएर पढिसक्नु भएको छ भने रिभिजन पक्कै हेल्प हुन्छ है। सो ट्रेडिसनल कस्टिङ र activity based costing. So traditional costing भनेको पुरानो कस्टिङ। त्यसमा चाहिँ के हुन्थ्यो भनेपछि कुनै पनि बिजनेसले आफ्नो प्रोडक्टहरू म्यानुफ्याक्चर गर्दाखेरि त्यो कसरी कस्टिङ गर्थ्यो भनेपछि सबै जति जति कस्टहरू लागत लाग्यो होइन, खर्च गर्दै गयो, खर्च गर्दै गयो र डाइरेक्ट, जस्तै इक्जाम्पलको लागि फेरि म हल्का कन्सेप्ट चाहिँ बताइदिएँ है। सो एउटा हुन्छ डाइरेक्ट कस्ट होइन, डाइरेक्ट कस्ट, र अर्को हुन्छ indirect cost. Indirect cost, direct cost भनेको जस्तै इक्जाम्पलको लागि कुनै पनि मेटेरियलको लागि खर्च गर्नुहुन्छ, त्यो भनेको सर कन्सेप्ट डजन्ट म्याटर होइन, एकचोटि म भनिहाल्छु नत्र यो च्याप्टरै बुझाउन अलिक गाह्रो हुन्छ। ओके, सो मेटेरियल एकचोटि जस्तै इक्जाम्पलको लागि डाइरेक्ट कस्टमा के के हुन्छ, जस्तै मेटेरियल होइन, मेटेरियलमा तपाईँले खर्च गर्नुभयो र मेटेरियलमा, यो भनेको तपाईँले कुनै पनि सामान बनाउनको लागि डाइरेक्टली लाग्यो, सो यो भनेको डाइरेक्ट कस्ट भयो। अर्को भनेको लेबर, यो पनि तपाईँले सामान बनाउनको लागि डाइरेक्ट खर्च गर्नुहुन्छ, सो यो पनि लेबर भइहाल्यो है। त्यसपछि तपाईँको हुन्छ एक्सपेन्सेस, जस्तै रोयल्टीहरू भयो, कपिराइटहरू भयो, यो पनि डाइरेक्टली मेटेरियलको लागि, ए सरी त्यो सामान बनाउनको लागि लाग्छ, सो यो सबै भनेको डाइरेक्ट कस्ट हो। यो सबै डाइरेक्ट कस्टलाई हामीले के पनि भन्छौँ, प्राइम कस्ट पनि भन्छौँ डाइरेक्ट कस्टलाई। ओके, र अर्को हुन्छ इन्डाइरेक्ट कस्ट। इन्डाइरेक्ट कस्ट भनेको जस्तै कि इन्डाइरेक्टली लागेको खर्चहरू, जस्तै अफिसको रेन्टहरू भयो, एडमिनिस्ट्रेटिभ चार्जेसहरू यताउता, यो इन्डाइरेक्ट कस्ट हुन्छ। यसलाई भन्छौँ हामीले ओभरहेड है। इन्डाइरेक्ट कस्टलाई हामीले भन्छौँ ओभरहेड। र यो च्याप्टरमा तपाईँलाई के बुझाएको छ भनेपछि ओभरहेड कसरी बाँड्ने, जस्तै ओभरहेड त डाइरेक्टली त रिलेटेड हुँदैन नि त, सो त्यही भएर यो प्रडक्टमा जस्तै कुनै पनि त्यो फ्याक्ट्रीले दुईटा तिनवटा सामान बनाइरहेको छ भनेपछि ओभरहेड कसरी बाँड्ने त होइन। सो त्यही भएर तिनीहरू पहिला के गर्थ्यो, सो डाइरेक्टली कस्ट जति पनि लाग्छ त्यो डाइरेक्टली जोडिदिन्थ्यो, त्यो त डाइरेक्टली त्यो दिन मिल्यो होइन कि यसमा यति खर्च लागेको छ, यसमा मेटेरियल यति लागेको छ, लेबर यति लागेको छ, रोयल्टीहरू छ भनेपछि डाइरेक्ट कस्ट यति लागेको छ, सो प्राइम कस्ट त सजिलै त्यो डिभाइड गर्न सकिन्छ, डिस्ट्रिब्युट गर्न, एलोकेट गर्न सकिन्छ। तर प्रब्लम कहाँ हुन्छ भनेपछि ओभरहेडमा, इन्डाइरेक्ट कस्टमा ओभरहेड। जस्तै एउटै फ्याक्ट्रीमा तपाईँले दुईटा तिनवटा सामान बनाइराख्नु भएको छ र त्यो फ्याक्ट्रीको रेन्ट भनेको 50,000 छ भनेपछि कसलाई कति कस्ट एलोकेट गर्ने, त्यसमा चाहिँ गाह्रो हुन्थ्यो। सो पहिला के गर्थ्यो मान्छेहरूले चाहिँ होइन, बिजनेसहरूले ट्रेडिसनल मेथडमा के गर्थ्यो, सिधै यो मसिन आवर्स अनुसार बाँडिदिन्थ्यो। यदि मसिन our available छ भने कुन सामान, जस्तै ए बनाउनको लागि 10,000 मेसिन आवर्स लाग्यो, बी बनाउनको लागि 20,000 मसिन आवर्स लाग्यो, सी बनाउनको लागि 30,000 मसिन आवर्स लाग्यो भनेपछि 1:2:3 को रेसियोमा यो ओभरहेड बाँडिदिन्थ्यो। ओके, तर अब बिस्तारै बिस्तारै यो ओभरहेड त्यसरी ट्रेडिसनल मेथडमा बाँड्दाखेरि चाहिँ मान्छेहरूले भन्यो कि यार यो त यसो सोच्दाखेरि प्रफिटेबल भइरहेको थियो, तर हामीले यसरी बाँड्दाखेरि चाहिँ नेगेटिभमा गइरहेछ प्रफिट भनेको। सो त्यही भएर अब टेक्निकल मेथड युज गर्न थाल्यो, अलिक साइन्टिफिक मेथड युज गर्न थाल्यो। साइन्टिफिक मेथड भनेपछि कस्तो, कुनै पनि सामान बनाउनको लागि एक्टिभिटी इन्भल्भ हुन्छ होइन। जस्तै कि प्रोडक्सन रन गर्दाखेरि, जस्तै कुनै पनि मसिन चलाउँदाखेरि पहिला त्यो मसिन प्रिपेयर गर्नुपर्ने हुन्छ, कतिचोटि प्रोडक्सन रन गर्न सकिन्छ, सो सबैमा एक्टिभिटी इन्भल्भ हुन्छ र एक्टिभिटी अनुसार डिफ्रेन्ट डिफ्रेन्ट कस्टहरू हुन्छ। सो त्यही भएर यो एक्टिभिटी बेस्ड कस्टिङ यो नयाँ टेक्निकल मेथड आयो र त्यसमा चाहिँ कुन सामानमा कति एक्टिभिटी इन्भल्भ छ त्यो अनुसार हामीले कस्ट बाँड्छौँ भनेर भन्यो। र यो मेथड गर्दाखेरि एकदम प्राइस पनि सेट गर्न एकदम सजिलो भयो र प्रफिट पनि एकदम मजाले यो कुनै पनि सामानमा जति जति एक्टिभिटी छ त्यही एक्टिभिटी अनुसार तपाईँले कस्ट डिस्ट्रिब्युट गर्यो, एलोकेट गर्यो भने चाहिँ ठ्याक्क प्राइस पनि सेट गर्न मजा आयो होइन, र प्रफिट पनि कति भइरहेको छ एकुरेटली हामीले थाहा पायो। सो त्यही भएर त्यही हो यो दुवै भनेको। अब यति कुरा हामीले बुझेपछि तपाईँले क्वेसन मजाले बुझिहाल्नुहुन्छ है। सो एउटा क्वेसन म गराउँछु, एउटा क्वेसन मजाले गरिसकेपछि तपाईँले अरू क्वेसन एकदमै सजिलो गर्न पाउनुहुन्छ, किनकि यो च्याप्टरमा आउने भनेकै एकदम सिमिलर क्वेसनहरू है। अलवेज यस्तै क्वेसनहरू आउँछ, एउटा क्वेसन पनि गरिहाल्यो भने तपाईँलाई सजिलो भइहाल्छ है।
सो यो एउटा क्वेसन पुरै गर्छौँ है। Okay, yes. So the following information of the manufacturing company is as follows. Total overhead of a factory यार कति छ? Total overhead of factory, overhead भनेको के त? Indirect cost. Direct cost भनेको ओभरहेडमा आउँदैन, यो डाइरेक्ट कस्ट ओभरहेडमा आउँदैन, ओभरहेड भनेको इन्डाइरेक्ट कस्ट हो। ओके, सो त्यही भएर the following information of the manufacturing company is as follows. Total overhead of factory overhead भनेको यो 10 लाख भनेको कुन ओभरहेड हो त? हामीलाई एलोकेट गर्न गाह्रो भएको ओभरहेड हो। ओके, इन्डाइरेक्ट कस्ट हो। सो हामीले डाइरेक्टली एलोकेट गर्न नमिलेको ओभरहेड है। त्यसै to the details of the cost driver overhead and its apportionment are as follows हैन। यहाँ हेर्नुहोस्, मेटेरियल ह्यान्डलिङ एक्सपेन्सेस यो एउटा एक्टिभिटी भयो, क्वालिटी कन्ट्रोल एक्सपेन्सेस यो अर्को एक्टिभिटी भयो हैन। म्यानुफ्याक्चरिङ यहाँ तपाईँलाई पर्सेन्टेजमा दिएको छ, के को पर्सेन्टेज? यो 10 लाखको पर्सेन्टेज दिएको छ। यो 10 लाखको 17%, यो 10 लाखको 12%, यो 10 लाखको 36%, यो 10 लाखको 35% हैन। यो डिफ्रेन्ट डिफ्रेन्ट एक्टिभिटी पनि दिएको छ तपाईँले। सरी, मेटेरियल ह्यान्डलिङ एक्सपेन्सेस एउटा एक्टिभिटी भयो, क्वालिटी कन्ट्रोल एक्सपेन्सेस अर्को एक्टिभिटी भयो। यस, टोटल भनेको 100% नै आउँछ। यस, सो त्यसै म्यानुफ्याक्चरिङ एक्सपेन्सेस अर्को activity, machine operation machine expenses अर्को एक्टिभिटी। सो यो सबै 17%, यो 12%, 36%, 35% हामीले यहाँ डिस्ट्रिब्युट गरेर दिएको छौँ। ओके, यस। सो त्यसपछि यहाँ कस्ट ड्राइभर, हरेक एक्टिभिटीको कस्ट ड्राइभर हुन्छ। कस्ट ड्राइभर भनेको केमा डिपेन्डेन्ट छ, यो एक्टिभिटी भनेको केमा डिपेन्डेन्ट छ? क्वालिटी अफ, जस्तै मेटेरियल ह्यान्डलिङ एक्सपेन्सेस छ, यो किन गरिन्छ त? यो क्वालिटी अफ मेटेरियल ह्यान्डल गर्नको लागि, क्वालिटी अफ मेटेरियल मेन्टेन गर्नको लागि गरिन्छ। यसलाई इन्सपेक्सन कस्ट होइन। सो क्वालिटी कन्ट्रोल एक्सपेन्सेस यहाँ हेर्नुहोस्, इन्सपेक्सन कस्ट, इन्सपेक्सन किन गरिन्छ त? यो क्वालिटी कन्ट्रोल गर्नको लागि होइन। इन्सपेक्सन गरिन्छ, हेर त कुनै पनि क्वालिटीमा इन्सपेक्ट गर त कुनै पनि बिग्रेको छ कि छैन होइन। सबै क्वेसनमा, यस, सबै क्वेसनमा कस्ट ड्राइभर आएको हुन्छ, नआए पनि तपाईँले चाहिँ थाहा पाइहाल्नुहुन्छ होइन। ओके, लगभग आएको हुन्छ तर नआयो भने, लगभग आएको हुन्छ तर नआयो भने चाहिँ मैले यहाँ दिएको छैन, नआयो भने तपाईँले यो क्वेसनहरू प्र्याक्टिस गर्नुहुन्छ नि, सो यो यही अनुसार तपाईँले बाँडिदिनु होला होइन। ओके, इन्सपेक्सन भनेको यो क्वालिटी कन्ट्रोलमा डिपेन्डेन्ट छ, प्रोडक्सन रन भनेको तपाईँको म्यानुफ्याक्चरिङ एक्सपेन्सेसमा दिनुभएको छैन, ठिकै छ, त्यो आउँछ तर दिएको छैन भनेपछि चाहिँ तपाईँले जति यो क्वेसन गर्नुभएको छ त्यही त तपाईँले आइडिया लगाउन सकिहाल्नुहुन्छ होइन। ओके, आइडिया लगाउन सक्नुहुन्छ, लगभग आएको हुन्छ होइन। यस, आफै बुझ्न सकिन्छ त्यो कुरा चाहिँ है। कस्ट ड्राइभर भनेको आफै बुझ्न नत्र लगभग क्वेसन 95%, 99% चान्स छ कि दिएकै हुन्छ, नदियो 1% चान्स छ नदिएको, तर 1% चान्समा तपाईँले त्यति गाह्रो चाहिँ पार्दैन कुन कुन हो भनेर। यस, 99.99% दिएको हुन्छ। Yes, so material handling expenses भनेको यो कस्ट ड्राइभरमा डिपेन्डेन्ट छ। त्यसपछि क्वालिटी कन्ट्रोल एक्सपेन्सेस भनेको यो कस्ट ड्राइभरमा डिपेन्डेन्ट छ। म्यानुफ्याक्चरिङ एक्सपेन्सेस भनेको प्रोडक्सन रनमा डिपेन्डेन्ट छ। मसिन अपरेसन एक्सपेन्सेस भनेको मसिन आवरमा डिपेन्डेन्ट छ। जस्तै मसिन अपरेसन केमा डिपेन्डेन्ट हुन्छ? अभियसली मसिन जति चलेको छ त्यसमा डिपेन्डेन्ट हुन्छ। क्वालिटी केमा डिपेन्डेन्ट हुन्छ? जति इन्सपेक्सन भएको छ त्यसमा डिपेन्डेन्ट हुन्छ होइन। म्यानुफ्याक्चरिङ एक्सपेन्सेस केमा डिपेन्डेन्ट हुन्छ? जतिचोटि तपाईँले प्रोडक्सन रन गर्नुहुन्छ त्यतिमा डिपेन्डेन्ट हुन्छ होइन। मेटेरियल ह्यान्डलिङ एक्सपेन्सेस केमा डिपेन्डेन्ट हुन्छ? क्वालिटी अफ मेटेरियलमा डिपेन्डेन्ट। सो यसरी तपाईँले आइडिया लगाउन सक्नुहुन्छ होइन। त्यसपछि तपाईँले अदर इन्फर्मेसन पनि दिएको छ। तपाईँको प्रोडक्ट एबिसी तिनवटा प्रोडक्ट तपाईँले बनाउनुहुन्छ भनेर भनेको छ, सेलिङ प्राइस दिएको छ, आउटपुट युनिट्स दिएको छ, material in KG per unit दिएको छ होइन, कस्ट पर केजी दिएको छ, मसिन our per unit दिएको छ, लेबर our पनि युनिट दिएको छ है। सो यहाँ हेर्नुहोस्, तपाईँले चाहिँ सबै छुट्टै छुट्टै दिएको छ है। सो तपाईँले चाहिँ टोटल our निकाल्नको लागि के गर्नुपर्छ? तपाईँको चाहिँ टोटल आउटपुट कति छ होइन, आउटपुट कति बनाएको छ। त्यसपछि तपाईँलाई यो मसिन आवर्स पर युनिट दिएको छ। सो तपाईँलाई यो ए बनाउनको लागि कति घन्टा लागेको छ मसिनको घन्टा भनेपछि तपाईँले के गर्नुहुन्छ त? यो टोटल आउटपुट कति बनाएको छ इन्टु तपाईँलाई एउटा आउटपुटको लागि मसिन आवर्स कति लागेको छ होइन, 3000 इन्टु तपाईँले 4 आवर्स मसिन आवर्स यही लागेको छ नि त होइन। त्यसपछि 4000 इन्टु 2, त्यसपछि 5000 इन्टु 3। यो तपाईँले गर्यो भने तपाईँले जति पनि मसिन आवर्स लागेको छ त्यो सबै तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ है। र त्यसपछि यदि मटेरियल कति लागेको छ त्यो पनि तपाईँले मजाले निकाल्न सक्नुहुन्छ होइन। 3000 इन्टु मेटेरियल 4 होइन, यहाँ एउटा युनिटको लागि 4 केजी मेटेरियल लाग्छ भनेपछि 3000 इन्टु 4। त्यसपछि कस्ट पर मेटेरियल कति छ त 1.5 भनेपछि तपाईँले डाइरेक्ट मेटेरियलको कस्ट कति छ त्यो पनि तपाईँले निकाल्न सक्नुहुन्छ। कसरी निकाल्ने हो त? 3000 युनिट बनाएको हो, एउटा युनिट बनाउनको लागि 4वटा र मेटेरियल लाग्छ, त्यो एउटा र मेटेरियलको लागि तपाईँको 1.5 रुपिज लाग्छ।
भनेपछि 3000 into 4 into 1.5 गऱ्यो भने टोटल ए को लागि मेटेरियल कस्ट लाग्यो। त्यसै गरी बी को लागि 4000 into 3 into 1, यो टोटल बी को मेटेरियल कस्ट लाग्यो। त्यसै गरी 5000 into 2 into 2, यो भनेको सी को मेटेरियल कस्ट लाग्यो। यो भनेको डाइरेक्ट मेटेरियल कस्ट हो। ओके, त्यसपछि डाइरेक्ट लेबर कस्ट तपाईँलाई चाहियो, प्राइम कस्ट। डाइरेक्ट कस्ट निकाल्नको लागि त चाहियो नि त। यो जुन हामीले डाइरेक्ट कस्ट भनेको थियौँ, र मेटेरियलको कस्ट र लेबरको कस्ट, लेबरको कस्ट पनि तपाईँले निकाल्न सक्नुहुन्छ। कसरी निकाल्ने हो? तपाईँलाई डाइरेक्टली नदिएको हुन सक्छ। सो तपाईँले के गर्ने, आउटपुट 3000 बनाएको छ, एउटा आउटपुटको लागि कति लाग्छ? दुई घन्टा लाग्छ, लेबर घन्टा होइन, लेबरले 2 घन्टा लगाउँछ। टोटल आउटपुट 3000 बनाएको छ, सो 3000 इन्टु 2 र एक घन्टाको लागि लेबरले कति लाग्छ त? 5 रुपियाँ लाग्छ। एक घन्टाको लागि लेबरले 5 रुपियाँ लिन्छ। सो त्यही भएर 3000 into 2 into 5 rupees गऱ्यो भने कति आउँछ? टोटल लेबर कस्ट आउँछ, होइन? ओके, त्यसै गरी बीको लागि 4000 इन्टु 3 इन्टु 5 गऱ्यो भने टोटल बीको लागि लेबर कस्ट आउँछ। यस, 5 पर रेट हो, 5 रुपिज भनेको रेट हो। त्यसै गरी सीको 5000 इन्टु 2 इन्टु 5 गऱ्यो भने सीको यो डाइरेक्ट लेबर लाग्यो, होइन? So direct material, direct labour हामीले निकालि नै सक्यौँ, प्राइम कस्ट भनेको भइसक्यो, होइन? डाइरेक्ट एक्सपेन्सेस भनेको रोयल्टी, कपिराइटहरू कुनै कुनै क्वेसनमा दिन्छ, खासै गरी तपाईँको कुनै पनि क्वेसनमा देखिएको हुँदैन। ओके, डाइरेक्ट एक्सपेन्सेस भनेको रोयल्टी हो, कपिराइट हो, पेटेन्टहरू, त्यो खासै क्वेसनहरूमा देखिएको हुँदैन। तपाईँलाई प्राइम कस्ट जोड्नु भनेको डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर। ओके, त्यसपछि यो दुवै प्राइम कस्ट भयो है, यो दुवै जोड्ने नै, टोटल कस्टको लागि यो प्राइम कस्ट चाहिन्छ। ओके, त्यसपछि ओभरहेडको कुरा गरौँ। ओभरहेडको भनेको इन्डाइरेक्ट एक्सपेन्सेस। अब यसैमा लफडा छ, यसमा यो ट्रेडिसनल मेथडबाट पनि डाइरेक्ट मेटेरियल कस्ट भनेको सेम हुन्छ र डाइरेक्ट लेबर कस्ट भनेको सेम हुन्छ। एक्टिभिटी बेसमा पनि यो दुवै भनेको सेम हुन्छ, एउटै है। लफडा भनेको कहाँ छ? ओभरहेड कस्टमा छ। ओभरहेड भनेको इन्डाइरेक्ट कस्ट, जुन यहाँ 10 लाख दिएको छ। ओके, जुन यहाँ यो पर्सेन्टेज अनुसार दिएको छ, तपाईँलाई 10 लाख भनेको दिएको छ भनेपछि ट्रेडिसनल मेथड सोधेको छ भने सिधै तपाईँले जुन हामी सुरुमै मसिन आवर्स निकाल्यौँ नि, त्यो मसिन आवर्सले डिभाइड गरिदिने। ए को लागि मसिन आवर्स कति लागेको छ होइन, यो टोटल 10 लाख छ होइन, भनेपछि तपाईँको टोटल मसिन आवर्स निकाल्ने कति? 3000 इन्टु 4 भनेको 12,000 भयो। लास्ट इयर 5मा आएको थियो, यसपालि 15 मार्क्समा आउने चान्स। यसपालि यो च्याप्टरबाट राम्रो मार्क्स आउन सक्छ। ओके, 15 मार्क्समा आउन सक्छ है। र एकदम इजी छ, स्कोरिङ छ, तपाईँहरूले ल्याउनु होला है मजाले है। सो त्यही भएर तपाईँको टोटल मेटेरियल यहाँ हेर्नुहोस् है, यहाँ तपाईँले the 3 products produced in the production run of 100 units भनेर भनेको छ। एकचोटिको प्रोडक्सन रनमा, production run of 100 units, एकचोटिको तपाईँले प्रोडक्सन रन गर्दाखेरि तपाईँले कति युनिट्स राख्नुहुन्छ? 100 युनिट्स बनाउनुहुन्छ एकचोटिको प्रोडक्सन रनमा। यस है, सो त्यही कुरा यहाँ भनेको छ है। र प्रोडक्सन रन कहाँ छ त? प्रोडक्सन रन यहाँ दिएको छ। ओके, प्रोडक्सन रन यहाँ दिएको छ। सो तपाईँले टोटल 3000, ए को लागि 3000 युनिट बनाउनुहुन्छ भने टोटल ए को लागि कतिवटा प्रोडक्सन रन लाग्यो? 30वटा लाग्यो। एकदम सही कुरा भन्नुभयो। प्रोडक्सन रन ए को लागि 30, यस एकदम सही। बी को लागि 40, सी को लागि 50 प्रोडक्सन रन लाग्यो है। यही प्रोडक्सन रन तपाईँको यहाँ आउँछ र यही भनेको यो म्यानुफ्याक्चरिङ एक्सपेन्सेसमा डिराइभ हुन्छ। ओके, त्यसरी हो है। त्यसपछि one production run needs 4 inspection. अब यहाँ हेर्नुहोस् है, तपाईँको इन्सपेक्सन एउटा प्रोडक्सन रनले 4वटा इन्सपेक्सन गर्छ भनेपछि यहाँ 30वटा प्रोडक्सन रन छ भनेपछि कतिवटा इन्सपेक्सन हुन्छ? यो वाला इन्सपेक्सन कतिवटा हुन्छ? एकदम सही भन्नु, 120वटा हुन्छ, 120वटा ए को लागि हुन्छ। त्यसै गरी तपाईँको यो 40वटा प्रोडक्सन रन छ भनेपछि इन्सपेक्सन कति हुन्छ त? 40 इन्टु 4 भनेपछि 160वटा इन्सपेक्सन हुन्छ होइन। यस, त्यसै गरी सी को लागि 50वटा प्रोडक्सन रन छ भनेपछि इन्सपेक्सन 200वटा हुन्छ। कुरा बुझ्नुभयो? यसरी सब निकाल्ने हो है। र यहाँ यो क्वान्टिटी अफ मेटेरियल भनेको छ भनेपछि क्वान्टिटी अफ मेटेरियल हामीले कसरी निकाल्ने हो त? 3000 इन्टु 4 गर्यो भने कति? 12,000 क्वान्टिटी अफ मेटेरियल आयो ए को लागि होइन, 12,000 क्वान्टिटी अफ मेटेरियल आयो ए को लागि। त्यसै गरी यो 4000 इन्टु 3 गर्यो भने यो पनि 12,000 आयो बी को लागि पनि क्वान्टिटी अफ मेटेरियल होइन, हो 12,000 यो पनि आयो क्वान्टिटी अफ मेटेरियल। त्यसै गरी 5000 इन्टु 2 गर्यो भने 10,000 आयो क्वान्टिटी अफ मेटेरियल भनेको। यस, त्यसै गरी तपाईँले सबै निकाल्न सक्नुहुन्छ। ओके, र यो मसिन आवर्समा डिपेन्डेन्ट छ भनेपछि मसिन आवर्स भनेको 3000 इन्टु 4, 4000 इन्टु 2, 5000 इन्टु 3, यो मसिन आवर्स निकालिहाल्ने, सबै निकाल्न सकिन्छ, मजाले निकाल्न सकिन्छ। कुरा बुझ्नुभयो? ओके, यसमा केही पनि कन्फ्युजन नहुने है। त्यसपछि यहाँ हामीलाई के सोधेको छ? Cost per unit of each product using traditional method है। र यहाँ भनी पनि दिएको छ ट्रेडिसनल मेथड भनेको मसिन आवर्समा डिपेन्डेन्ट छ भन्नाले यो टोटल 10 लाख यो खर्च भनेको तपाईँको मसिन आवर्समा डिपेन्डेन्ट छ। लफडा भनेकै यो 10 लाखको हो, अरूको लफडा होइन है, प्राइम कस्टको लफडा होइन, इन्डाइरेक्ट कस्टको मात्रै लफडा हो है। ओके, सो यहाँ तपाईँको ट्रेडिसनल मेथडबाट मसिन आवर्स युज गर्ने र एक्टिभिटी बेस्ड कस्टिङबाट पनि बनाउन भनेको छ। सो ट्रेडिसनल मेथडबाट तपाईँले यस मसिन आवर्स कति छ त, यो हामीले निकालेको थियो। मसिन आवर्स भनेको ए को लागि 3000 होइन, 3000 unit into 4 12,000 units, बीको 4000 unit 2000, यो 8000 युनिट, सीको त्यसै 5000 युनिट इन्टु 3 होइन। सो टोटल आवर्स भनेको 35,000, यस 35,000 आवर्स टोटल एबिसी जोड्दाखेरि भएको थियो 35,000 आवर्स होइन। सो यहाँ भन्नुहोस् ट्रेडिसनल मेथड मसिन आवर्समा डिपेन्डेन्ट छ भनेपछि यो 10 लाख खर्च गरेको कति घन्टामा हो, मसिन आवर्स कति खर्च गर्दाखेरि 35,000 घन्टा खर्च भयो भने त्यो 10 लाख भनेपछि ट्रेडिसनल मेथडबाट ओभरहेड कसरी डिस्ट्रिब्युट गर्ने, total overhead divided by total machine hours होइन। टोटल यहाँ आवर्स होइन, टोटल मसिन आवर्स हुन्छ यहाँ। ओके, टोटल मसिन आवर्स हुन्छ, total machine hours. Okay, total machine hours भयो। त्यसपछि 10 लाख टोटल खर्च भएको थियो, divide by total machine hours गरिदियो भने यस 35,000 युनिट। सो एक युनिट एक आवरकोमा कति घन्टा लाग्यो त, ए सरी वान मसिन आवरमा कति रुपियाँ लाग्यो त खर्च भनेको 28.5714। त्यसै गरी हामीले ट्रेडिसनल मेथडबाट हामीले इन्कम स्टेटमेन्ट बनाउँछौँ। सो इन्कम स्टेटमेन्ट बनाउन तपाईँले पहिला आउटपुट कति छ त्यो तपाईँले जानकारी दिइहाल्नुभयो, त्यसपछि मसिन आवर्स कति कति लाग्यो त्यो पनि तपाईँले जानकारी दिइहाल्नुभयो होइन। डाइरेक्ट मेटेरियल कति लाग्यो त्यो पनि तपाईँले डाइरेक्ट मेटेरियल निकाल्न सक्नुहुन्छ 3000 इन्टु 4 इन्टु 1.5, सुरुमै हामीले गरेको 3000 इन्टु 4 इन्टु 1.5 होइन। यो सबै म हटाइदिन्छु है। ओके, सो यहाँ हेर्नुहोस् यो डाइरेक्ट मेटेरियल 3000 इन्टु 4 इन्टु 1.5, 4000 इन्टु 3 इन्टु 1, 5000 इन्टु 2 इन्टु 2, यो भनेको डाइरेक्ट मेटेरियल कस्ट, त्यही हामीले लेखेको छौँ। ओके, तपाईँले चाहिँ यो छुट्याएर लेख्न पर्दैन क्यालकुलेसन, तर मैले तपाईँहरूलाई बुझ्नको लागि पछि हेर्दा पनि सक्नुहुन्छ भने यो क्यालकुलेसन छुट्याएर लेखिदिएको त, तर तपाईँले यो क्यालकुलेसन नगरे डाइरेक्टली यो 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 लेखे पनि भइहाल्छ। ओके है, यस अस्ति नै भनेको थिएँ होइन, यस है। र त्यसै गरी डाइरेक्ट लेबर पनि यो सिधै पछि बुझ्नको लागि होइन, त्यो यसरी लेख्दाखेरि त्यो कन्फ्युज कम हुन्छ कि नत्र कहाँबाट आयो कहाँबाट आयो भनेर हुन्छ है। सो डाइरेक्ट लेबर पनि तपाईँले के गर्न सक्नुहुन्छ, 3000 इन्टु तपाईँको लेबर our जति लागेको छ इन्टु 5, भर्खरै अघि गर्नुभयो होइन सबैले। सो यो होइन क्यालकुलेसन तपाईँले नगरे पनि यसरी नदेखाए पनि भइहाल्छ, यसरी यसरी डाइरेक्टली गर्दा पनि भइहाल्छ, तर देखायो भने चाहिँ मिस्टेकको चान्स कम हुन्छ र कहाँ मिस्टेक भयो त्यो पनि चाँडै थाहा पाइन्छ है। सो यो डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर भनेको तपाईँको टोटल प्राइम कस्ट भइहाल्यो होइन, प्राइम कस्ट भइहाल्यो है। अब यहाँ लफडा भनेको ओभरहेडको थियो, सो त्यही भएर ओभरहेड कस्ट हामीले कसरी डिस्ट्रिब्युट गर्छौँ त, एलोकेट गर्छौँ। एक घन्टाको लागि कति ओभरहेड निकालेको थियौँ ट्रेडिसनल मेथडबाट? सब गिभेनमा माथिको टेबलको इन्फर्मेसन सर गिभेनमा पर्दैन, पर्दैन, टेबलको इन्फर्मेसन किन रिराइट गर्ने, पर्दैन है। यो क्वेसन अलरेडी दिएको छ, सो त्यसको टाइम बचाउने र गिभेनमा नलेख्ने, जति हामीलाई चाहिएको छ त्यही गर्ने है। ओके, सो त्यसपछि ओभरहेड कस्ट भनेको एक घन्टाको लागि 28 ट्रेडिसनल मेथडबाट 28.5714 लागेको थियो। सो एमा बनाउनको लागि 12,000, बीमा बनाउनको लागि 8,000, सीमा बनाउनको लागि 15,000 इन्टु 28.5714 इन्टु 28.5714 इन्टु 28.5714। सो ए को ओभरहेड यति आयो, बीको ओभरहेड यति आयो, सीको ओभरहेड यति आयो। भन्नाले मसिन आवर्स जति जति लागेको छ त्यो अनुसार एमा बाँडिदियो, बीमा बाँडिदियो, सीमा बाँडिदियो, त्यो इन्डाइरेक्ट एक्सपेन्सेस त्यो 10 लाखवाला। ओके, सो टोटल कस्ट यो प्राइम कस्ट र यो फिक्स कस्ट तपाईँको यहाँ आइहाल्यो होइन, प्राइम कस्ट र यता भनेको ओभरहेड कस्ट आइहाल्यो, डाइरेक्ट कस्ट र इन्डाइरेक्ट कस्ट आइहाल्यो होइन, फिक्स कस्ट होइन indirect cost. So direct cost indirect cost आइहाल्यो भनेपछि टोटल कस्ट भनेको कति भयो त, टोटल कस्ट भनेको यो भयो र divided by number of units तपाईँले गर्नुहुन्छ भने कस्ट पर युनिट भइहाल्छ। ओके, कस्ट पर युनिट भइहाल्छ divide by number of units गर्यो भने है। त्यसपछि तपाईँले चाहिँ अब एक्टिभिटी बेस्ड कस्टिङबाट हेरौँ है। एक्टिभिटी बेस्ड कस्टिङबाट सबसे सुरुमा तपाईँलाई के निकाल्न सजिलो हुन्छ, तपाईँले कस्ट पर ड्राइभर निकाल्न सजिलो हुन्छ। Okay, calculation of cost as per activity based costing है। एबिसी मेथडबाट तपाईँले के पहिला निकाल्नु सजिलो हुन्छ त, कस्ट ड्राइभर निकाल्न सजिलो हुन्छ। जस्तै मेटेरियल ह्यान्डलिङको लागि टोटल 17% भनेको 10 लाखको 1,70,000 हामीले यहाँ निकालेको छौँ होइन। सो 1 लाख पहिला त पर्सेन्टेज अनुसार तपाईँले कस्ट निकालिदिनु होला। एक्टिभिटी चारवटा छ भनेपछि त्यो पनि लेखिदिने है। र त्यसपछि यहाँ यो चारवटा भनेको एक्टिभिटी छ, ओभरहेड यो योमा खर्च भएको छ, त्यसपछि अमाउन्ट यति यति छ। कस्ट ड्राइभर भनेको यसको मेटेरियलको क्वान्टिटी, यसको इन्सपेक्सन, यसको प्रोडक्सन र यसको मसिन आवर्स। सो त्यस मेटेरियलको क्वान्टिटी हामीले अलरेडी निकालेको छ, कति मेटेरियल लाग्छ भने 12,000, 12,000, 10,000, निकालिसकेको थियौँ। त्यसपछि इन्सपेक्सनको कतिचोटि इन्सपेक्ट गर्नु परेको छ, 120 चोटि, 160 चोटि, 200 चोटि, त्यो पनि हामीले निकालिसक्यौँ होइन। सो टोटल तपाईँको यो जति भल्युम छ टोटल, जस्तै कि 1,70,000 छ, डिभाइडेड बाई तपाईँको कस्ट ड्राइभर गर्दाखेरि मेटेरियलको क्वान्टिटी कति छ त? मेटेरियलको क्वान्टिटी टोटल गर्दाखेरि 34,000 छ भनेपछि एउटा क्वान्टिटीको लागि, एउटा मेटेरियलको क्वान्टिटीको लागि कति लाग्यो? टोटल मेटेरियल ह्यान्डलिङको लागि 1,70,000 लागेको छ भने एउटा क्वान्टिटीको लागि कति लाग्यो? 5 रुपियाँ लाग्यो। सो त्यही अनुसार तपाईँले पछि एक्टिभिटी बेस्ड कस्टिङ निकाल्दाखेरि ए को कति गर्नुहुन्छ मेटेरियल ह्यान्डलिङमा 12,000 इन्टु 5, बीको कति गर्नुहुन्छ 12,000 इन्टु 5, सीको कति गर्नुहुन्छ 10,000 इन्टु 5। ओके, पहिला टोटल जोड्ने, त्यसपछि डिभाइड गरिदिने, कस्ट पर ड्राइभर आउँछ, त्यसपछि तपाईँले एक्टिभिटी निकाल्दाखेरि चाहिँ मल्टिप्लाई गरिदिने है। त्यसै गरी चाहिँ तपाईँले 1,20,000 छ इन्सपेक्सन कतिचोटि भएको छ? टोटल इन्सपेक्सन 480 चोटि भएको छ, त्यसमध्ये ए को इन्सपेक्सन कति छ? 120 चोटि। सो 120 इन्टु 250 होइन, 160 इन्टु 250, 200 इन्टु 250। ओके, यो 250 कसरी आयो? 1,20,000 divided by total inspection 4 lakh, sorry 480। Okay, त्यसै गरी म्यानुफ्याक्चरिङ कस्ट, म्यानुफ्याक्चरिङ कस्ट भनेको 3,60,000 छ, केमा डिपेन्डेन्ट छ? प्रोडक्सन रनमा डिपेन्डेन्ट छ। टोटल प्रोडक्सन रन भनेको ए को 30, बी को 40, सी को 50। सो टोटल प्रोडक्सन रन भनेको 120 चोटि भएको छ। सो तपाईँले 3,60,000 डिभाइडेड बाई 120 गऱ्यो भने कति? एउटा प्रोडक्सन रनको 3,000 भनेपछि ए को 30वटा प्रोडक्सन रन गरेको चाहिँ 30 इन्टु 3,000, बी को 40 इन्टु 3,000, सी को 50 इन्टु 3,000। त्यसै गरी तपाईँको मेटेरियल अपरेसन कति? 3,50,000 भएको छ, ए सरी मसिन अपरेसन 3,50,000 भएको छ भनेपछि मसिन आवर्समा डिपेन्डेन्ट छ यो कस्ट होइन। टोटल मसिन आवर्स कति लागेको छ? 35,000 घन्टा लागेको छ। त्यो अघि पनि हामीले निकाल्यौँ। सो 35,000 डिभाइड बाई 35,000 गऱ्यो भने, 3,50,000 डिभाइड बाई 35,000 गऱ्यो भने 10 पर मसिन आवर्स भनेको 10 रुपियाँ आउँछ। सो ए को लागि टोटल मसिन आवर्स 12,000 इन्टु 10 1,20,000, बीको 8,000 इन्टु 10 होइन 80,000, त्यसपछि सीको 15,000 इन्टु 10 1,50,000। त्यसरी हामीले डिभाइड गर्छौँ। ओके, र हामीले जुन क्वेसन अघि क्वेसनमै गरिसकेको थियौँ त्यो हामीले यहाँ दिएको छौँ वर्किङ नोटमा पनि, इन्सपेक्सन कतिचोटि लाग्छ भनेर। 3,000 टोटल युनिट छ र प्रोडक्सन रन भनेको 100 युनिट्सको एकचोटि एउटा प्रोडक्सन रन छ भनेपछि total inspection sorry total production कति गर्नु पर्यो? 30 गर्नु पर्यो। र त्यसै गरी इन्सपेक्सन एउटा प्रोडक्सन रनको 4 चोटि इन्सपेक्ट गर्नुपर्छ भनेपछि 30वटा प्रोडक्सन रनको 120 चोटि इन्सपेक्ट गर्नुपर्छ। त्यसरी हामीले अघि पनि भनेको थियौँ होइन। र यहाँ एक्टिभिटी बेस्ड कस्टिङ निकाल्दाखेरि चाहिँ तपाईँले घरिघरि प्राइम कस्ट देखाउनु पर्दैन होइन। यहाँ अलरेडी तपाईँले डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबरको देखाइसक्नु भएको छ भने यो प्राइम कस्ट तपाईँले अलरेडी क्यालकुलेट गरिसक्नु भएको छ। अब एक्टिभिटी बेस्ड कस्टिङ गर्दाखेरि सिधै यही प्राइम कस्ट तपाईँले कपी पेस्ट गरिदिने, यहाँ हामीले त्यही गरेको छौँ, सिधै प्राइम कस्ट कपी पेस्ट माथिबाट गरिदिएको छौँ है। डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर भनेको किनकि सेम छ, सो त्यही भएर त्यो कपी पेस्ट गरिदिएको छौँ माथिबाट हेरेर है के। त्यसपछि तपाईँले ओभरहेड भनेको कतिवटा एक्टिभिटी भएको छ, एउटा, दुईवटा, तिनवटा, चारवटा। फर्स्ट एक्टिभिटी के थियो? Material handling. त्यसमा केमा डिपेन्डेन्ट थियो? मेटेरियल ह्यान्डलिङ भनेको क्वान्टिटी अफ मेटेरियलमा डिपेन्डेन्ट थियो। ए को कतिवटा क्वान्टिटी थियो? 12,000 क्वान्टिटी थियो। एउटा क्वान्टिटीको कति थियो त? 5 रुपियाँ थियो होइन। सबै निकाल्यो। सो 12,000 इन्टु 5, 12,000 इन्टु 5, 10,000 इन्टु 5, त्यही कुरा हामीले गयो। 12,000 इन्टु 5, 12,000 इन्टु 5 होइन, 10,000 इन्टु 5, त्यही कुरा अघि हामीले गरेको थियौँ। त्यसै गरी यहाँ सबै ओभरहेड भनेको यसरी नै क्वान्टिटी कन्ट्रोलको पनि 120 इन्टु 250 होइन, इन्सपेक्सनवाला त्यो पनि हामीले सबै यसरी देखाइदिएको छौँ। ओके, र लास्टमा गएर टोटल जोडिदिने, डिभाइडेड बाई युनिट्स गरिदियो भने कस्ट पर युनिट आइहाल्छ। ओके, यति हो। त्यसपछि बी नम्बरमा हामीले के गरेको थियौँ? Profit per unit of each product. अब profit per unit of each product कति हुन्छ? तपाईँले सेलिङ प्राइस दिएको छ होइन, सेलिङ प्राइस पर युनिट दिएको छ, तपाईँले कस्ट निकाल्न सक्नुभयो भनेपछि प्रफिट पनि निकाल्न सक्नुहुन्छ होइन। बी नम्बर हेर्नुहोस्, स्टेटमेन्ट अफ प्रफिट ट्रेडिसनल मेथडबाट तपाईँको कस्ट सेलिङ प्राइस यति यति छ। सेलिङ प्राइस त दुवै मेथडबाट सेमै हुने हो। यो होइन कि तपाईँले कस्टिङ यो मेथडबाट गर्नुभएको छ भने यतिमा बेच्छन्, कस्टिङ यो मेथडबाट गर्नुहुन्छ भने यतिमा बेच्छन्। सेलिङ प्राइस भनेको दुवैमा सेमै हुने हो होइन, तर तपाईँको प्रफिट पर युनिट भनेको डिफ्रेन्ट आइहाल्छ। सेलिङ प्राइस सेम हुन्छ, कस्ट पर युनिट डिफ्रेन्ट हुन्छ, त्यही भएर तपाईँको प्रफिट पर युनिट पनि डिफ्रेन्ट भइहाल्छ। त्यही भएर सेलिङ प्राइस भनेको ए को यति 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 छ, कस्ट पर युनिट ट्रेडिसनल मेथडबाट तपाईँको यति थियो भनेपछि तपाईँको प्रफिट पर युनिट हेर्नुहोस्, यहाँ लस आइरहेको छ, बाँकी दुइटामा प्रफिट आइरहेको छ। त्यसै गरी एक्टिभिटी बेस्ड कस्टिङमा हेर्नुहोस्, तपाईँको selling price per unit same छ, कस्ट पर युनिट डिफ्रेन्ट छ, सो तपाईँको प्रफिट पर युनिट भनेको सबैमा प्रफिट आइरहेको छ एक्टिभिटी बेस्ड कस्टिङबाट। तर यही तपाईँले ट्रेडिसनल मेथडबाट गरेको भए तपाईँले यो युनिट बन्द गरिदिनुहुन्थ्यो। किन? किनकि यसमा लस आइरहेको छ, यो किन प्रड्युस गर्ने? तर तपाईँले एक्टिभिटी बेस्डबाट गरिरहेकोले हेर्नुहोस् त, सबै प्रफिटमै छ, सो बन्द गर्नु परेन, होइन? रङ डिसिजन त्योबाट बचियो। ओके, त्यो कुरा हो। सो त्यसै गरी तपाईँले अर्को पनि क्वेसनहरू गर्न सक्नुहुन्छ। क्वेसन भनेको लगभग उस्तै उस्तै हुन्छ एक्टिभिटी बेस्ड कस्टिङबाट है। यहाँ पनि हामीले हेर्नुहोस्, पहिला टोटल मसिन आवर्स निकालेको छौँ, होइन? सो तपाईँलाई चाहिँ क्वेसनमा दिएको हुन्छ यो machine class is going like booster dose of yes COVID, होइन? ओके है, यस, होइन, यो मेरो दायित्व पनि बन्छ, होइन? र तपाईँहरूको यति माया पाएपछि यति मेहनत त ठिक छ, होइन? ओके, सो धन्यवाद तपाईँहरूलाई पनि है। Okay, so overhead per hour भनेको हामीले यहीँ निकालेको छौँ, त्यसपछि ट्रेडिसनल मेथडबाट निकालेको छौँ अघिको जस्तै, र त्यसपछि चाहिँ एक्टिभिटी बेस्ड कस्टिङ पनि अघिको जस्तै निकालेको छौँ। कस्ट ड्राइभर यहाँ कहाँ, यहाँ सेलिङ, यस, यो कस्ट ड्राइभर निकालेको छौँ, होइन? सिडिआर रेट निकालेको छौँ। सो सिडिआर निकालिसकेपछि हामीले टोटल त्यही, होइन, यो अर्डर एक्जिक्युसन कस्ट, यो वर्किङ, यस अर्डर एक्जिक्युसन कस्ट भनेको कुनै यहाँबाट चाहिँ तपाईँले यो अर्डर एक्जिक्युसन कस्ट भनेको यहाँ अर्डर एक्जिक्युटेड, कतिवटा अर्डर एक्जिक्युटेड त्यो हामीले निकालेको होला, 15 times, 28 times, 40 times. Okay, so त्यो अनुसार हामीले सबै कस्ट ड्राइभर निकालेको र त्यसै गरी तपाईँले यो कस्ट ड्राइभर अनुसार तपाईँको एक्टिभिटी अनुसार बाँडिदिएको। ओके है, यो च्याप्टर सक्यो। सो अर्को च्याप्टरमा जाने, होइन? लगभग यो दुवै च्याप्टर, यो च्याप्टरबाट अब लगभग यस्तै क्वेसन आउने। सो तपाईँले होइन कि अर्को क्वेसन पनि गर्ने यो च्याप्टरको यो वाला क्वेसन पनि गर्ने, लगभग उस्तै छ। तर यहाँ हेर्नुहोस् है, production schedule cost, maintenance cost, indirect labour, setup cost, order execution, सबैको कस्ट ड्राइभर दिएको छ, होइन? र अमाउन्ट पनि दिएको छ टोटल ओभरहेडको, होइन? टोटल ओभरहेड दिएको छ। यसमा यो एक्टिभिटीमा कति कस्ट, यो एक्टिभिटीमा कति कस्ट, सबै कस्ट दिएको छ। र त्यसपछि चाहिँ टोटल ओभरहेड कस्ट भनेको यहाँ। अब फेरि कतिजनाले खोज्नु होला, माथि खोज्नु होला, सरले भन्नुभएको थियो टोटल ओभरहेड इन्डाइरेक्ट कस्ट भनेको माथि दिएको हुन्छ। यो क्वेसनमा त कतै पनि माथि दिएको छैन, होइन? यो क्वेसनमा तपाईँले यहाँ टोटल गरेर यहीँ दिएको छ। ओके, सो यो टोटल भनेकै इन्डाइरेक्ट कस्ट हो। ओके, टोटल ओभरहेड कस्ट हो। सो है, यस कस्ट नै छ। सो त्यही भएर तपाईँलाई माथि दिएको छैन। कतिजनाले फेरि रिभिजन क्लास हेऱ्यो भने, होइन, रिभिजन क्लास मात्रै हेऱ्यो भने माथि भन्नुभएको त्यो कहाँ छ, यो मसिन आवर्सलाई कुनले डिभाइड गर्ने, कुन कस्टलाई मसिन आवर्सले डिभाइड गर्ने, त्यसै नगर्ने। यहाँ तपाईँलाई टोटल कस्टै दिएको छ। ओके, सो त्यही भएर यो हो टोटल ओभरहेड कस्ट, मसिन आवर्सलाई यसैबाट मसिन आवर्सलाई डिभाइड गर्ने, ए के अरे यहीँबाट। यस प्राइम कस्ट छैन। प्राइम कस्ट भनेको तपाईँले दिएको हुँदैन, निकाल्नुपर्छ। प्राइम कस्ट निकाल्न सकिन्छ, मजाले निकाल्न सकिन्छ, होइन? टोटल आउटपुट कति छ? 5000 युनिट छ। डाइरेक्ट यो मेटेरियल, र मेटेरियल कति लाग्छ? 1.5 केजी लाग्छ पर युनिट भनेको 5000 इन्टु 1.5 र र मेटेरियलको कस्ट भनेको 2 रुपियाँ छ। सो तपाईँले 5000 इन्टु 1.5 इन्टु 2 रुपिस गर्ने, यो डाइरेक्ट मेटेरियल कस्ट आइहाल्यो। त्यसै 7000 इन्टु 2 इन्टु 3 गर्ने, यो बीको लागि डाइरेक्ट मेटेरियल कस्ट आयो। 8000 इन्टु 2.5 इन्टु 5 गर्ने, यो सीको लागि डाइरेक्ट मेटेरियल कस्ट आइहाल्यो। र डाइरेक्ट लेबर कस्ट भनेको कति आउँछ? आउटपुट दिएको छ यहाँ, labour, direct labour hour per unit दिएको छ। सो टोटल लेबर our कति लाग्छ? ए को लागि 5000 बनाएको छ, एउटा युनिटको लागि 1 घन्टा लाग्छ। सो 5000 इन्टु 1 भनेको 5000 लाग्छ र लेबरको कस्ट भनेको 1 घन्टाको लागि 6 रुपियाँ दिन्छ यहाँ भनेको छ। सो त्यसै गरी तपाईँले मल्टिप्लाई गरेपछि लेबर कस्ट आइहाल्छ ए को। त्यसै गरी बीको मल्टिप्लाई गरेपछि लेबर कस्ट आइहाल्छ बीको, सीको मल्टिप्लाई गरेपछि लेबर कस्ट आइहाल्छ सीको, हो कि होइन? यसै तपाईँले निकाल्न सक्नुहुन्छ। ओके, र यहाँ तपाईँले चाहिँ यो प्रोडक्सन रन यहाँ हेर्नुहोस्, raw material purchase consist of 500 kg in each purchase। यहाँ हेर्नुहोस् है, हरेक पर्चेजमा तपाईँले कतिवटा र मेटेरियल किन्न सक्नुहुन्छ त? 500 केजी इच पर्चेज, हरेक पर्चेजमा है। सो यसको केही दिएको होला, जस्तै यहाँ हेर्नुहोस्, युनिट कस्ट अन्डर ट्रेडिसनल ठिक छ, युनिट कस्ट एक्टिभिटी ठिक छ, गभर्मेन्ट एक्टिभिटी ठिक छ। यहाँ हेर्नुहोस् है, यो प्रोडक्सन रन भनेको छ भनेपछि कतिवटा प्रोडक्सन रन भयो होला? ल सबैजनाले भन्नुहोस् त, प्रोडक्सन रन कसरी थाहा पाउने? यहाँ हेर्नुहोस्, 1000 units batch of production run is effective in each product भनेपछि तपाईँको टोटल यो 5000 बनाइरहेको छ, 5000 युनिट बनेको छ र तपाईँको चाहिँ एउटा प्रोडक्सन रनमा कतिवटा 1000 युनिट बनिरहेको छ भनेपछि प्रोडक्सन रन कति भयो त? ए को लागि तपाईँले 5000 डिभाइड बाई 1000 गरेन, यस पाँचवटा प्रोडक्सन रन भयो। बीको लागि तपाईँको सातवटा प्रोडक्सन रन भयो, सीको लागि 8000 प्रोडक्सन रन भयो, ए सरी आठवटा प्रोडक्सन रन भयो, होइन? 5, 7, 8 प्रोडक्सन रन भयो।
सो यो आइहाल्यो प्रोडक्सन रन। मसिन आवर्स तपाईँले निकालि नै सक्नुहुन्छ। मसिन आवर्स कसरी निकाल्ने हो त? टोटल आउटपुट यति बनेको छ र मसिन आवर्स एउटा आउटपुटको लागि 0.8 unit, 0.8 hours लागिरहेको छ। सो 5000 इन्टु 0.8 गऱ्यो भने मसिन आवर ए को आइहाल्छ। 7000 इन्टु 1.5 गऱ्यो भने मसिन आवर्स बीको आइहाल्छ। 8000 इन्टु 1 गऱ्यो भने मसिन आवर्स सीको आइहाल्छ। ओके, त्यसै गरी डाइरेक्ट लेबर आवरमा डिपेन्डेन्ट छ। इन्डाइरेक्ट लेबरको कस्ट भनेको 62,000। सो लेबर our भनेको केमा डिपेन्डेन्ट छ? लेबर our कसरी निकाल्ने हो त? यो लेबर our एउटा युनिटको लागि 1 लाग्छ भनेपछि 5000 into 1 total labour hour लाग्यो। 7000 into 2 total labour hour लाग्यो। 8000 into 2.5 total labour hour लाग्यो एबिसीको। यो प्रोडक्सन रन भनेको यो पनि प्रोडक्सन रनमै डिपेन्डेन्ट छ। सो यो प्रोडक्सन रन अघि नै 5 7 8 निकालेको, सो यो पनि प्रोडक्सन रन त्यसैमा डिपेन्डेन्ट। अर्डर एक्जिक्युसन कस्ट भनेको अर्डर कतिवटा एक्जिक्युट भएको छ त्यसमा डिपेन्डेन्ट छ। अर्डर कतिवटा एक्जिक्युट भएको छ, कसरी अर्डर एक्जिक्युट गर्ने? पहिला तपाईँले टोटल मेटेरियल निकाल्नुहोस्, कति मेटेरियल लाग्छ। 5000 इन्टु 1.5 गऱ्यो भने टोटल र मेटेरियल लाग्यो। 5000 इन्टु 1.5 गऱ्यो भने कति? 7500 र मेटेरियल लाग्यो। 7000 इन्टु 2 गऱ्यो भने 14,000 र मेटेरियल लाग्यो। 8000 इन्टु 2.5 गऱ्यो भने कतिवटा, के अरे 20,000 लाग्यो होइन। सो कति यो 7500, 14,000, 20,000 लाग्यो। त्यसपछि तपाईँको अर्डर एक्जिक्युसन कति कति र मेटेरियल पर्चेज कतिमा एकचोटिमा 500 केजी किन्नु भएको छ भनेपछि तपाईँको कति यो 7500 डिभाइड बाई 500 गऱ्यो भने होइन ए को अर्डर एक्जिक्युसन आइहाल्छ। त्यसपछि 14,000 डिभाइड बाई 500 गऱ्यो भने बीको अर्डर एक्जिक्युसन आइहाल्छ र त्यसपछि 20,000 इन्टु 500 गऱ्यो भने सीको अर्डर एक्जिक्युसन आइहाल्छ। सरको आवाज कटिरहेको छ। आवाज त क्लियर छ होइन, कटेको छ भने नेटको समस्या होला। यस, आवाज क्लियर छ, म पनि सुनिरहेको छु होइन। ओके, तपाईँहरूले जे हेरिराख्नु भएको छ त्यो म पनि हेरिरहेको छु, डेस्कटपमा म पनि सुनिरहेको छु है होइन। आवाज कट्यो भने यस मैले थाहा पाउँछु लगभग होइन, लगभग एभ्री टाइम त एभ्री लगभग 99% टाइम चाहिँ म थाहा पाउँछु, 1% टाइम हुनसक्छ नथाहा पाएको। सो आवाज ठिक छ है। सो यो क्वेसन पनि बुझ्नुभयो तपाईँहरूले, मजाले गर्न सक्नुहुन्छ। यस यस ग्रिन छ यता। ओके, यस यो गर्न सक्नुहुन्छ मजाले होइन। एक्टिभिटी बेस्ड कस्टिङ अब सकिन्छ। यदि यहाँबाट क्वेसन आयो भने तपाईँहरूले मजाले गर्नु होला है। ओके, र त्यही अनुसार हामीले यहाँ यो बाँडेको छौँ। हेर्नुहोस् 5 7 8, त्यसपछि 4000, 10,000, 500, त्यसपछि 8000 होइन। यो मेन्टेनेन्स एक्सपेन्सेस मसिन आवर्समा डिपेन्डेन्ट छ। त्यसै गरी डाइरेक्ट लेबर our भनेको 5000, 14,000, 20,000 हामीले भर्खर अघि गरेको थियौँ होइन। त्यसै प्रोडक्सन 5 7 8 भनेर र त्यसै अर्डर एक्जिक्युसन 15 28 40, 15 28 40 कसरी आयो त? यो 7500 डिभाइड बाई 500, 14,000 divide by 500, 20,000 divide by 500। Okay, यस यो ठिक छ। र त्यसै गरी तपाईँले हरेक एक्टिभिटीमा बाँडिदिनु होला। यो प्राइम कस्ट त दुवैको सेम हुन्छ, प्राइम कस्ट भनेको होइन। र त्यसपछि यो टोटल ओभरहेड भनेको यति आएपछि तपाईँको कस्ट पर युनिट पनि आइहाल्छ। र मार्जिन राख्न भनेको छ भनेपछि यहाँ हेर्नुहोस् है, यसमा चाहिँ एउटा मार्जिन राख्न भनेको छ। यहाँ हेर्नुहोस् है, unit cost under traditional based costing and using direct labour hour। अब यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् एउटा कुरा के डिफ्रेन्स छ भनेपछि अघि मसिन आवर्स युज गर्न भनेको थियो, यहाँ unit cost using traditional based costing by using direct labour hour। अब डाइरेक्ट लेबर आवरमा डिपेन्डेन्ट छ, अब मसिन आवर्समा डिपेन्डेन्ट छैन। ट्रेडिसनल कस्टिङ भनेको यो टोटल 1,56,000 केबाट डिभाइड गर्नुपर्छ? टोटल डाइरेक्ट लेबर आवरबाट डिभाइड गर्नुपर्छ। सो पहिला डाइरेक्ट लेबर our कति लाग्यो त्यो हामीले पहिला निकाल्ने। 5000 units into 1 hour लाग्यो भने टोटल डाइरेक्ट लेबर our ए को लागि 5000 लाग्यो, बीको लागि 14,000 लाग्यो, सीको लागि 20,000 लाग्यो। भनेपछि टोटल लेबर our भनेको 29,000 लाग्यो। सो 1,56,000 डिभाइड बाई 39,000 गर्यो भने 4 आइहाल्छ एउटा एक आवरको। सो त्यसपछि तपाईँले यो लेबर our traditional मेथडबाट गर्यो भने तपाईँले के गर्नुपर्छ त? ओभरहेड कस्ट भनेको ए को लागि 5000 लागेको थियो, सो पर आवर भनेको 4 रुपियाँ थियो। सो 5000 इन्टु 4, 14,000 इन्टु 4, 20,000 इन्टु 4 गर्यो भने टोटल 56,000 आइहाल्छ। Okay, so total cost traditional भनेको एकदम इजी छ, एक्टिभिटी बेस्ड कस्टिङ भनेको अलिक टाइम लाग्छ होइन, तर सजिलै छ, त्यस्तो गाह्रो चाहिँ छैन है। ओके, र यहाँ तपाईँलाई यो के अरे activity based costing approach is superior than traditional based costing approach explain। किन एक्सप्लेन? किनकि तपाईँलाई सुरुमै मैले यो एक्सप्लेन डाइरेक्ट लेबर के अरे डाइरेक्ट एक्सपेन्सेस र इन्डाइरेक्ट एक्सपेन्सेस त्यो भनेको थिएँ, किन त्यो सुपेरियर छ भने तपाईँले अब लेख्न सक्नुहुन्छ आफ्नो शब्दमा होइन। त्यसपछि unit cost under activity based costing system, unit selling price at 20% profit on sales होइन। अब तपाईँलाई चाहिँ यो 20% सेलिङ युनिट कस्ट होइन, यहाँ 20% यहाँ ट्रेडिसनल मेथडबाट के भनेको छ? Overhead and unit selling price 20% profit on cost. Selling price कसरी सेट गर्ने त? जति कस्ट छ त्यसको चाहिँ 20% जोड दिने होइन, 20% profit on cost. Cost जति परेको छ त्यसको 20% जोडिदियो भने प्रफिट आइहाल्छ, तपाईँको सेलिङ प्राइस पनि आइहाल्छ। सो तपाईँले कस्ट प्लस 20% गरिदियो भने तपाईँको प्रफिट आइहाल्छ। तर यहाँ एक्टिभिटी बेस्ड कस्टिङमा के भनेको छ? 20% प्रफिट अन सेल्स भनेर भनेको छ। भनेपछि यदि 20% प्रफिट अन सेल्स भनेको छ भनेपछि कस्टको कति भइहाल्छ? 25% भइहाल्छ। सर कसरी 25% भइहाल्छ? यो बच्चाको खेल हो, धेरै पहिला हामीले गरेको थियौँ होइन। यस काम अनुसारको खर्च एबिसीमा देखाइन्छ भने ट्रेडिसनल खिचडी, एकदम ट्रेडिसनल मेथड भनेको खिचडी हुन्छ, कहिले मसिन our कहिले लेबर our होइन, कहिले युनिटमै डिपेन्डेन्ट गरिदिन्छ होइन। यस एकदम सही भन्नुभयो, 80% एकदम सही है। सो त्यही भएर यदि सेलिङ प्राइसबाट भनेको छ भनेपछि 20% अन सेलिङ प्राइस भनेको छ भने 1/5 होइन। ओके, र यदि यस होइन, यस यदि टोटल 100%को 20% छ भने अभियसली कस्ट भनेको 80% भयो होइन। यस ओके, सो त्यसरी सो अब गर्न सक्नुहुन्छ एक्टिभिटी बेस्ड कस्टिङ भनेको। अब नेक्स्ट च्याप्टरमा जाउँ है त। नेक्स्ट च्याप्टर भनेको कुन जाने? Okay, flexible budgeting and overhead cost कन्ट्रोलमा जाऊँ, फ्लेक्सिबल बजेटिङमा जाऊँ है। यो च्याप्टर पनि लङ क्वेसन आउँछ र इम्पोर्टेन्ट च्याप्टर छ। ओके, र लङ क्वेसन आउँछ यहाँबाट। हुन्छ, यही पढौँ। एकैछिन रेस्ट गरिहाल्छु यार, बोल्दा बोल्दा सन्चो पनि छैन आज। ओके, के के छ एकचोटि हेरिहाल्छु, के के पढाउनु पर्ने। सो यो इजी छ है। ओके, सिधै म क्वेसनबाट स्टार्ट गर्छु, कन्सेप्टहरू त हामीले गर्दैनौँ है रिभिजनमा। ओके, ल स्टार्ट गरौँ है। सिधै एउटा दुईवटा क्वेसन गर्छु, त्यसपछि धराधर अरू क्वेसनबाट स्टार्ट गरिहाल्छु। यहाँ हेर्नुहोस् है, सिधै क्वेसनतिर स्टार्ट गरौँ है। So a manufacturing company has a normal capacity of 25,000 units. Normal capacity किन दिएको हुन्छ? किनकि तपाईँको फिक्स कस्ट भनेको नर्मल क्यापासिटी अनुसार तपाईँको दिएको हुन्छ है। नर्मल क्यापासिटी अनुसार तपाईँको फिक्स कस्ट दिएको हुन्छ है। सो नर्मल क्यापासिटी कति छ? 25,000 units. It wants to estimate the budget for 60% and 80% output of normal capacity. Sir सबलाई इजी भन्नुहुन्छ, सबै इजी छैन र? सबै इजी छैन? ओके हैन, कुनैलाई गाह्रो भने खास यस्तो हो, कुनै च्याप्टरलाई म इजी भन्यो भने त यस तपाईँले पनि इजी सोच्नुहुन्छ, मैले आफैले गाह्रो भनिदियो भने तपाईँलाई पनि गाह्रो लाग्न थाल्छ हो कि। त्यो सबै यो मेन्टल ट्रिक हो है। यस यस है, ओके है। सो यहाँ हेर्नुहोस्, a manufacturing company has a normal capacity of 25,000 units. It wants to estimate the budget of 60% and 80% of output of normal capacity. The cost per unit of normal capacity is as follows. Normal capacity को कस्ट तपाईँलाई दिएको छ हैन, र तपाईँलाई चाहिँ बजेटेड कस्ट कतिको निकाल्नु छ? 60% र 80% क्यापासिटीको निकाल्नु छ। ओके, सो 60% र 80% क्यापासिटीको निकाल्नु छ भनेपछि तपाईँले सिधै के गर्ने, नर्मल क्यापासिटी भनेको 25, के के दिएको छ? डाइरेक्ट मेटेरियल दिएको छ, डाइरेक्ट लेबर दिएको छ। अघि जसै हामीले डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर भनेको जति हामीले बनाउँछौँ त्यति नै लाग्छ।
भनेपछि हामीले डाइरेक्ट मेटेरियल कति 60% बनाउँछौँ, यो 25,000को 60% बनायो भने मेटेरियल पनि 60%कै लाग्छ। भन्नाले क्वान्टिटी कति छ त? 60% क्वान्टिटी, 60% भनेको कति छ त? यहाँ हामीले निकालेको होला नि त। यस, 60% भनेको 15,000 छ र कति 80% भनेको 20,000 छ। भनेपछि डाइरेक्ट मेटेरियल कस्ट भनेको यो 15,000कै लाग्ने हो। यहाँ हेर्नुहोस्, 15,000 इन्टु 5, डाइरेक्ट मेटेरियल कस्ट 5 छ, यो 4 छ। भनेपछि डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर कस्ट भनेको डाइरेक्ट कस्ट हो, प्राइम कस्ट। सो यो भनेको जति तपाईँले बनाउनुहुन्छ, यो भनेको भेरिएबल कस्ट हो, जति बनाउनुहुन्छ त्यति नै लाग्छ, डाइरेक्टली हामीले एलोकेट गर्न सक्छौँ होइन। अब यहाँ हेर्नुहोस्, म्यानुफ्याक्चरिङ भेरिएबल म्यानुफ्याक्चरिङ। अब एउटा फिक्स कस्ट र भेरिएबल कस्टको कुरा गर्छौँ है। ओके, अघि डाइरेक्ट कस्ट र इन्डाइरेक्ट कस्टको कुरा गरेको थिएँ, अब फिक्स कस्ट र भेरिएबल कस्ट र सेमी भेरिएबल कस्टको कुरा गर्छु है। हल्कामा कुरा गरिहालेँ, धेरै कुरा गर्दिनँ होइन। सो यहाँ हेर्नुहोस् है, एउटा हुन्छ फिक्स कस्ट, एउटा हुन्छ भेरिएबल कस्ट, अर्को हुन्छ semi variable cost. Fix cost भनेको कस्तो भनेपछि तपाईँले जति पनि युनिट धेरै प्रड्युस गर्यो भने या जति पनि थोरै युनिट प्रड्युस गर्यो भने यो लागत भनेको सेमै लाग्ने हो। जस्तै इक्जाम्पलको लागि रेन्ट भयो होइन, तपाईँले थोरै युनिट प्रड्युस गरे पनि धेरै युनिट प्रड्युस गरे पनि तपाईँको लाग्ने भनेको सेमै हो है। एउटै 25,000 रेन्ट छ भनेपछि 5वटा युनिट प्रड्युस गर्नुहोस् या 50,000 युनिट प्रड्युस गर्नुहोस्, रेन्ट भनेको 25,000 नै लाग्छ, त्यो भनेको फिक्स कस्ट भयो है। र त्यसपछि तपाईँको भेरिएबल कस्ट हुन्छ। भेरिएबल कस्ट भनेको तपाईँको युनिट अनुसार भ्यारी हुन्छ। जस्तै 5वटा युनिट प्रड्युस गर्नुहुन्छ भने भेरिएबल कस्ट भनेको 5वटा युनिटको मात्रै लाग्छ। 50,000 युनिट प्रड्युस गर्नुहुन्छ भने भेरिएबल कस्ट भनेको 50,000 युनिटको लाग्छ। सो यो भनेको युनिट अनुसार भ्यारी हुन्छ। त्यसपछि एउटा हुन्छ semi variable cost. Semi variable cost भनेको कस्तो हो भनेपछि तपाईँको त्यसमा भेरिएबल कस्ट पनि हुन्छ, फिक्स कस्ट पनि हुन्छ। तपाईँलाई के भनिदिन्छ, 5,000 युनिट प्रड्युस गर्यो भने तपाईँको 10,000 कस्ट लाग्छ, हरेक 5,000मा तपाईँको 10-10 हजार कस्ट बढ्छ भनेर भनिदिन्छ होइन। सो हरेक 5,000मा भनेपछि यो एक्ज्याक्टली पुरै भेरिएबल कस्ट पनि भएन, पुरै फिक्स कस्ट पनि भएन, यो सेमी भेरिएबल कस्ट हुन्छ। ओके, सो यति कुरा बुझ्यो भने तपाईँले थाहा पाइहाल्नुहुन्छ। अब यति कुरा है, मैले एक्सप्लेन गरेको कुराहरू। यो डाइरेक्ट मेटेरियल भयो, डाइरेक्ट लेबर हो, यो डाइरेक्टली लाग्छ। भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड भनी सुरुमै भनेको छ भने सिधै डाइरेक्टली लाग्छ, जति युनिट प्रड्युस गरेको छ भेरिएबल कस्ट हो, डाइरेक्टली लाग्छ। फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड भनेको छ भनेपछि यो फिक्स्ड इन्डाइरेक्ट लेबर सेमी हुन्छ है सर, इन्डाइरेक्ट लेबर सेमी हुन्छ, त्यो एक्ज्याक्ट भन्न सकिँदैन। इन्डाइरेक्ट लेबर भनेको सेमी हुन्छ भनेर, सेमी भेरिएबल कस्ट भनेको तपाईँले इन्डाइरेक्ट लेबर या यो भनेको सेमी हुन्छ त्यो सेमी हुन्छ भनेर त्यसरी छुट्याउन मिल्दैन, तपाईँले कस्ट हेरेर छुट्याउनु पर्ने हुन्छ। जस्तै तपाईँको चाहिँ अब इन्डाइरेक्ट लेबर दुवैको कस्ट दिएको छ, इन्डाइरेक्ट लेबरमा 5,000 युनिट गर्दाखेरि यति लाग्यो र अर्को चाहिँ 10,000, जस्तै 5,000 युनिट गर्दाखेरि 10,000 लाग्यो, 10,000 युनिट गर्दाखेरि 20,000 लाग्यो भनेपछि त्यो भनेको सेम भेरिएबल कस्ट हो। भेरिएबल कस्ट भनेको पर युनिट जहिले पनि सेम आउँछ, फिक्स कस्ट भनेको पर युनिट कहिले पनि सेम आउँदैन, टोटलमा सेम हुन्छ तर भेरिएबल कस्ट टोटलमा सेम हुँदैन, पर युनिट सेम हुन्छ। ओके, त्यति कुरा हो है। सो यसरी यो भनेको सेमी भेरिएबल हुन्छ भनेर ठ्याक्क भन्न सकिँदैन, दुईटाको कस्ट नै त्यसपछि भन्न सकिन्छ होइन। सो भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड भनेको कहिलेकाहीँ छुट्याउन सकिन्छ, कहिलेकाहीँ यस रेट सेम, भेरिएबल कस्टको पर युनिट रेट सेम हुन्छ, फिक्स कस्टको पर युनिट रेट सेम हुँदैन है। ओके, सो त्यसरी छ। सो भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड भनेको यो 2 भनेको यो जति भेरिएबल भ्यारी हुँदै गर्छ, जति युनिट प्रड्युस गर्यो त्यो अनुसार हुन्छ। त्यसै फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड यो भनेको फिक्स हो, सो तपाईँको एउटै युनिट लाग्छ र यो के अनुसार हामीले थाहा पाउँछौँ त नर्मल क्यापासिटी अनुसार। यो जहिले पनि फिक्स्ड ओभरहेड भनेको होइन, फिक्स कस्ट भनेको जहिले पनि तपाईँलाई पर युनिट दिएको छ भने हामीले के बुझ्ने त यसको नर्मल क्यापासिटी कति छ त्यसले डिभाइड गरेको होला होइन। भनेपछि तपाईँले पर युनिट 4 रुपियाँ लाग्छ र टोटल नर्मल क्यापासिटी 25,000 छ भनेपछि तपाईँको टोटल फिक्स कस्ट भनेको कति हो, 25,000 इन्टु 4 हो, 1 लाख हो। जहिले पनि फिक्स कस्ट भनेको टोटलमा लिनुपर्छ। ओके, पर युनिट नलिने है। ओके, त्यसपछि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भयो 100% फिक्स यहाँ भनिदिएको छ। सो यो त 100% फिक्सै भइहाल्यो। यदि यहाँ नभनेको भए तपाईँले सोच्न सकिन्थ्यो। सेलिङ एक्सपेन्सेस 40% फिक्स भनेर भनेको छ। सो यहाँ 5 रुपियाँको 40% भनेको फिक्स छ भनेपछि 2 रुपियाँ फिक्स छ, 3 रुपियाँ भनेको भेरिएबल छ। डेप्रिसिएसन 100% फिक्स छ भनेपछि यो फिक्सै छ होइन, केही भन्नै परेन। So flexible budgeting for 60% 80% capacity. Fix cost हेर्नुहोस् है, जति युनिट बनाए पनि सेम हुन्छ फिक्स कस्ट। यहाँ म एउटा तपाईँलाई देखाउँछु, भेरिएबल कस्टको युनिट डिफ्रेन्ट हुन्छ तर फिक्स कस्ट भनेको दुवै 60% बनाए पनि 80% बनाए पनि फिक्स कस्ट भनेको दुवैको लागि सेम रहन्छ है। सो यहाँ flexible budgeting for 60% 80% calculate the total cost per unit है। सो यहाँ तपाईँलाई fix manufacturing overhead per unit कति हुन्छ त, हामीले भर्खर हेऱ्यौँ, यो पर युनिट 4 रुपियाँ दिएको थियो। सो टोटल नर्मल क्यापासिटी 25,000 छ। सो फिक्स म्यानुफ्याक्चरिङ कस्ट टोटलमा कति आयो त, 1 लाख रुपियाँ आयो।
यो भनेको 60% गर्दाखेरि पनि 80% गर्दाखेरि पनि 1 लाख नै फिक्स कस्ट हुन्छ। त्यसपछि टोटल एडमिनिस्ट्रेटिभ कस्ट भनेको पनि फिक्स थियो। सो 25,000 नर्मल क्यापासिटी छ होइन, इन्टु 2 गर्ने, इन्टु 2 यहाँ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 2 रुपियाँ थियो नि त। सो 2 रुपियाँ भनेको टोटलमा हामीलाई चाहिन्छ फिक्स कस्ट भनेको। सो टोटलमा चाहिने भनेपछि टोटल कसरी निकाल्ने त? 25,000 नर्मल क्यापासिटी जुन छ त्यहीमा निकाल्ने, इन्टु मल्टिप्लाई गरेपछि होइन। फिक्स सेलिङ एक्सपेन्सेस छ होइन, यो पनि 2 रुपियाँ आएको थियो। सेलिङ एक्सपेन्सेस भनेको यहाँ हेर्नुहोस् 40% फिक्स छ, 5 रुपियाँको 40% भनेको 2 रुपियाँ भयो। 2 रुपियाँ भनेको पर युनिटको लागि छ भने टोटल फिक्स कस्ट कति होला? टोटलमा चाहिन्छ फिक्स कस्ट भनेको, सो इन्टु 25,000 गर्ने होइन। So selling expense total depreciation भनेको तपाईँको 1 रुपियाँ भनेको फिक्स छ। सो 1 रुपियाँ कसरी 25,000बाट 1 रुपियाँ मल्टिप्लाई गर्यो भने 25,000 total fix. So total fix cost भनेको तपाईँको यो चारवटा फिक्स कस्ट आयो टोटलमा। भनेपछि हामीले इन्कम स्टेटमेन्ट बनाउँदाखेरि यो चारवटा हेर्नुहोस् है, अरू त ठिकै छ, यो चारवटा 1,50,000, 50,000, 25,000, यो भनेको तपाईँ यहाँ हेर्नुहोस् 1 लाख, 1 लाख, 50,000, 50,000, 50,000, 50,000, 25,000, 25,000, दुवैमा सेम हुन्छ। 60% गरे यो भनेको 60% वाला हो, यो भनेको 80% वाला हो। माथिको भेरिएबल कस्ट भनेको दुवैको डिफ्रेन्ट छ, यति डिफ्रेन्ट छ, दुवै साइड डिफ्रेन्ट छ, तर यो भनेको दुवै साइड सेम हुन्छ फिक्स कस्ट भनेको। Okay, so variable cost direct material यो जति युनिट लगाउँछ त्यति हुन्छ। जस्तै डाइरेक्ट मेटेरियल भनेको 15,000 बनाएको छ, यसमा 15,000 60% भनेको 15,000 बनाएको छ भनेपछि एउटा युनिटको 5 रुपियाँ लाग्छ भनेपछि 15,000 इन्टु 5, यसको 20,000 बनाएको छ, 20,000 इन्टु 5। डाइरेक्ट लेबर यसको 15,000 बनाएको छ, एउटा लेबर our एउटा लेबरको रेट भनेको डाइरेक्ट लेबर कस्ट भनेको 4 रुपियाँ छ, सो 15,000 इन्टु 4 होइन, यहाँ 20,000 इन्टु 4, सो डिफ्रेन्ट कस्ट आयो। त्यसै गरी भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड 2 रुपियाँको थियो होइन, manufacturing overhead variable manufacturing overhead 2 रुपियाँको थियो, सो 15,000 इन्टु 2 र 20,000 इन्टु 2। त्यसै गरी भेरिएबल सेलिङ एक्सपेन्सेस, यहाँ सेलिङ एक्सपेन्सेस भनेको 5 रुपियाँ थियो, यहाँबाट 2 रुपियाँ भनेको फिक्सको थियो, 3 रुपियाँ भनेको भेरिएबल भयो, सो 15,000 इन्टु 3 होइन, 20,000 इन्टु 3। सो यो भनेको टोटल भेरिएबल कस्ट आयो होइन, जति डिफ्रेन्ट छ यो क्वान्टिटी अनुसार डिफ्रेन्ट हुन्छ। तल भनेको फिक्स कस्ट आयो, यो भनेको क्वान्टिटी जतिसुकै होस् यो भनेको सेम हुन्छ, दुवैलाई जोडिदियो भने ए प्लस बी जोडिदियो भने टोटल कस्ट आइहाल्छ होइन, टोटल कस्ट आयो। तपाईँलाई कस्ट पर युनिट सोधेको छ भनेपछि तपाईँको 60% क्यापासिटी कस्ट पर युनिट सोधेको छ भने टोटल कस्ट 60%मा 4,35,000 आएको छ भनेपछि 50% भनेको कति हो त? 15,000 हो भनेपछि एक युनिटको लागि पार्ट अफ इन्कम स्टेटमेन्ट नै, यस पार्ट अफ इन्कम स्टेटमेन्ट नै हो है, पार्ट अफ इन्कम स्टेटमेन्ट नै हो, तर यो ढङ्ग भेरिएबल कस्ट र फिक्स कस्ट छुट्याउने ढङ्गले बनाएको छ। ओके, 60% बनाउँदाखेरि कति कस्ट, 80% बनाउँदाखेरि कति, इन्कम स्टेटमेन्ट नै हो, टोटल कस्ट नै निकाल्ने हो, तर निकाल्ने ढङ्ग चाहिँ डिफ्रेन्ट छ होइन। ओके, प्रोसेस चाहिँ डिफ्रेन्ट छ निकाल्ने है। ओके, त्यसपछि 60% capacity cost of income cost per unit भनेको टोटल कस्ट कति 4,35,000 आएको छ, कति बनाउँदाखेरि 15,000 बनाउँदाखेरि एउटा बनाउँदाखेरि 29 रुपियाँ कस्ट आउँछ। त्यसै गरी 80% क्यापासिटीमा तपाईँको 5,05,000 आएको छ, 20,000 बनाउँदाखेरि सो एउटा बनाउँदाखेरि 25 रुपियाँ लाग्छ। सो अभियसली हाम्रो बढी बनायो भने होइन, अभियसली पर युनिट बढी बनायो भने चाहिँ हाम्रो कस्ट पर युनिट भनेको कम आउँछ। यहाँ हेर्नुहोस् 15,000 बनाउँदाखेरि तपाईँको पर युनिट कस्ट भनेको 29 रुपियाँ आयो। सो यो अलिक बढी बनाउँदाखेरि चाहिँ तपाईँको पर युनिट कस्ट भनेको 25 रुपियाँ आयो। यो भनेको के को कारणले हुने त? यो भनेको तपाईँको फिक्स कस्टको कारणले हुने हो। किन फिक्स कस्टको कारणले हुने हो? किनकि तपाईँले कम बनाए पनि बढी बनाए पनि फिक्स कस्ट भनेको सेम नै रहन्छ। सो त्यही भएर तपाईँले बढी बनायो भने फिक्स कस्ट कमसे कम सेम नै रहन्छ भनेपछि पर युनिट कस्ट भनेको तल आइहाल्छ, हो कि होइन? सो यहाँ हेर्नुहोस्, यो 15,000 बनाउँदाखेरि पनि यो कस्ट भनेको 2,25,000 नै छ, यो 20,000 बनाउँदाखेरि पनि यो कस्ट भनेको 2,25,000 नै छ। सो बढी किन नबनाउने जब कस्ट एउटै आउँछ भनेपछि होइन? यही केसमा प्रफिट 20% अन सेल्स राखेर भनिदिनुहोस् न। यही केसमा तपाईँको प्रफिट 20% अन सेल्स राखेर गरिदियो भने यो 25.25 को तपाईँले कति जोड्ने त भन्नुहोस्, कति जोड्ने, कति जोड्ने? 25% अन सेल्स छ भनेपछि कति जोड्ने? 25.25 अन सेल्स छ भनेपछि यो कस्ट छ होइन, मानौ यो कस्ट छ, यो कस्ट भनेको तपाईँको कति भइहाल्छ? 80% भइहाल्छ। सो तपाईँको एउटा अर्को तरिका के छ भनेपछि 25.25 डिभाइड बाई 80% गरिदियो भने तपाईँको 31.5625% भयो, 31.5625 आइहाल्छ। यो कसरी मैले गरेको? 25.25, सरी यो 25.25 भनेको यो भनेको तपाईँको 80% भयो होइन। 80% कसरी भयो? किनकि यो भनेको कस्टको सेल्सको यदि 20% प्रफिटमा छ भनेपछि होइन, तपाईँको यो टोटल सेल्सको यो 80% भयो 25। सो त्यही भएर 25.25 डिभाइड बाई 80% गरिदियो भने कति आइहाल्छ?
तपाईँको 31.5625 आइहाल्छ। यो नर्मल म्याथमेटिकल क्यालकुलेसन, ओके है। र यदि कस्टको 20% भनेको छ भने यसैमा तपाईँको यसैमा 25.25को 20% जोडिदिने यसैको है। ओके, त्यो कुरा। त्यसपछि अर्को कुरा है, यो त्यसपछि यो क्वेसन हेरौँ एकचोटि के छ। Total cost information two different level of output. अब यो क्वेसन इम्पोर्टेन्ट छ होइन, अघि पनि इम्पोर्टेन्ट थियो, यो पनि इम्पोर्टेन्ट छ होइन, यो हल्का डिफ्रेन्ट छ। सो म यो पनि डिस्कसन गरिरहेको छु चाँडो चाँडो है, बोल्दै बोल्दै सास पनि लिन। सो यहाँ हेर्नुहोस्, total cost information of two different level of output are given below. Particulars amount दिएको छ, लेभल अफ एक्टिभिटी 4000 दिएको छ, यो 7000, यो 4000 एक्टिभिटीमा यो कस्ट हुन्छ, यो 7000 बनाउँदाखेरि यति कस्ट हुन्छ भनेर भनेको छ। So direct material direct labour, यो भनेको तपाईँको पर युनिट निकाल्नुपर्छ, किनकि यो डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर भनेको भेरिएबल कस्ट हो। सो भेरिएबल कस्ट भनेको हामीलाई जहिले पनि कुन चाहिन्छ, पर युनिट चाहिन्छ। भेरिएबल कस्ट भनेको, फिक्स कस्ट भनेको जहिले पनि कुन चाहिन्छ, टोटलमा चाहिन्छ, हो कि होइन? र सेमी भेरिएबल दिएको छ भने पहिला भेरिएबल निकाल्ने, त्यसपछि फिक्स निकाल्ने र त्यसपछि सेमी भेरिएबल वाला पार्टको भेरिएबल निकालेर पर युनिट डिभाइड गरिदिने, ओके, ए सरी पर युनिट मल्टिप्लाई गरिदिने। त्यसरी जस्तै यो क्वेसन गर्दाखेरि तपाईँले थाहा पाउनुहुन्छ। जस्तै यहाँ हेर्नुहोस्, डाइरेक्ट मेटेरियल भेरिएबल कस्ट कि फिक्स कस्ट? डाइरेक्ट, सबैजनाले भन्नु फिक्स कि भेरिएबल, एफबी लेख्दा हुन्छ। ओके, डाइरेक्ट मेटेरियल भी कि एफ, भेरिएबल कि फिक्स, एफबी लेख्दा हुन्छ, variable. Direct labour variable, direct expenses direct नै छ भनेपछि भेरिएबल, नामैमा डाइरेक्ट छ। सो यो डाइरेक्ट इन्डाइरेक्ट कस्ट हामीले सुरुमै डिस्कसन गर्यौँ। म्यानुफ्याक्चरिङ ओभरहेड, यो डाइरेक्ट कि यो भेरिएबल कि fix? Manufacturing overhead, manufacturing overhead, manufacturing overhead, manufacturing over, yes, यहाँ ओभरहेड दिएको छ। सो ओभरहेड भनेको तपाईँको इन्डाइरेक्ट एक्सपेन्सेस हुन्छ, हो कि होइन? सो यो भनेको यस सेमी भेरिएबल हुन सक्छ, किनकि यहाँ हेर्नुहोस् है, यो तपाईँको फिक्स पनि हुन सक्थ्यो है, भेरिएबल पनि हुन सक्थ्यो, तर क्यालकुलेट कसरी गर्ने? यहाँ म्यानुफ्याक्चरिङ ओभरहेड दिएको छ, यो 14,000 छ, यो 17,000 छ। तपाईँको 4000 बनाउँदाखेरि 14,000 कस्ट लाग्छ, 7000 बनाउँदाखेरि 17,000 लाग्छ, भनेपछि पर युनिट के सेम छ? पर युनिट त सेम लाग्दैन मलाई होइन। 14,000 डिभाइड बाई 4000 गऱ्यो भने कति? पर युनिट 3.5 आइरहेको छ। यही 17,000 डिभाइड बाई 7000 गऱ्यो भने, डिभाइड बाई 7000 गऱ्यो भने 2.42 आइरहेको छ। यो त सेम छैन होइन। सो त्यही भएर यो फिक्स पनि छैन, फिक्स भएको भए यहाँ पनि 14 हुन्थ्यो, यहाँ पनि 14 हुन्थ्यो, हो कि होइन? यस, फिक्स पनि छैन, फिक्स भएको भए दुवै साइड 14 हुन्थ्यो होइन, भेरिएबल भएको भए पर युनिट दुवै साइड सेम हुन्थ्यो, तर न दुवै साइड सेम छ होइन, न पर युनिट सेम आइरहेको छ। सो त्यही भएर यो के भयो, यसमा फिक्स पनि छ, यसमा भेरिएबल पनि छ। सो फिक्स र भेरिएबल कसरी छुट्याउने त? तपाईँको एकदम इजी मेथड होइन, एकदम इजी मेथड तपाईँको यो दुवै कस्टबाट तपाईँले भेरिएबल कस्ट पहिला छुट्याउने, त्यसपछि फिक्स कस्ट छुट्याउने। कसरी भेरिएबल कस्ट छुट्याउने? तपाईँको हाई लो मेथडबाट छुट्याउने। भेरिएबल कस्ट पर युनिट भनेको high cost minus low cost divide by, यसलाई भन्छ high low unit method, okay, high low cost method. So यहाँ high cost minus low cost divide by high unit minus low unit. Sir high cost भनेको कुन हो? यो दुवैमा हाई कस्ट भनेको 14,000 कि 17,000? 17,000। यो दुवैमा लो कस्ट भनेको 14,000 कि 17,000? 14,000। यो दुवैमा युनिट भनेको, यो दुवैको युनिट हेर्नुहोस् माथि 4000 7000। सो हाई युनिट भनेको 7000, लो युनिट भनेको 4000 भनेपछि हाई कस्ट पनि थाहा पायो, लो कस्ट पनि थाहा पायो, हाई युनिट पनि थाहा पायो, लो युनिट पनि। 17,000 माइनस 14,000, 7000 माइनस 4000 गर्यो भने यो तपाईँको जति आउँछ यो रुपिज 1 भनेको तपाईँको भेरिएबल कस्ट भयो होइन। सो भेरिएबल कस्ट 4000 बनाउँदाखेरि 14,000 भनेको होइन, भेरिएबल कस्ट पर 1 रुपिज आइरहेको छ भनेपछि 4000 को 4000 नै भेरिएबल कस्ट भयो, बाँकीको 10,000 भनेको फिक्स कस्ट भयो। 7000बाट एक इन्टु एक युनिट गर्यो भने 7000 भनेको तपाईँको भेरिएबल कस्ट भयो र बाँकीको 10,000 माइनस 7,000 10,000 आयो, यहाँ पनि 10,000 आयो, यहाँ पनि 10,000 आयो, फिक्स कस्ट भनेको आयो कि आएन? सो 10,000 भनेको तपाईँको फिक्स कस्ट भइहाल्छ है। यस, च्याप्टर 2 रिलेटेड छ, एकदम सही भन्नुभयो, कस्ट क्लासिफिकेसन रिलेटेड छ है। कस्ट प्राइस 25.5 25.25 छ र प्रफिट 20% छ भने यसरी नै गर्न सकिन्छ प्रफिट एन्ड लसवाला फर्मुला अनुसार। SP is equal to 20% of selling price, 25.2 SP 100% 25 SP is equal to 1/5 of selling price 20 25। Yes, त्यो पनि गर्न सकिन्छ, मजाले गर्न सकिन्छ, त्यही गर्ने नै हो यस है। ओके, सो त्यसै फिक्स कस्ट पनि हामीले निकाल्न सकिन्छ। फिक्स कस्ट कसरी निकाल्ने हो?
तपाईँको फिक्स कस्ट is equal के हुन्छ? Total cost minus variable cost हुन्छ। टोटल कस्ट भनेको कति हुन्छ? 14,000 टोटल कस्ट भनेको होइन, 14,000 कुनै एउटामा राखेर, जस्तै यसको टोटल कस्ट 14,000 हुन्छ र भेरिएबल कस्ट भनेको 4,000 हुन्छ भने फिक्स कस्ट भनेको 10,000 हुन्छ। यसरी निकाल्न सकिन्छ। ओके, त्यसपछि यो भनेको सेमी भेरिएबल कस्ट हो। सो त्यही भएर हामीले भेरिएबल निकाल्यौँ छुट्टै, त्यसपछि फिक्स कस्ट निकाल्यौँ छुट्टै, होइन? यस, त्यसपछि तपाईँको अफिस ओभरहेड छ। अफिस ओभरहेड भनेको यहाँ 9,000 छ, यहाँ 15,000 छ। के पर युनिट कस्ट भनेको सेम आइरहेको छ? आएको छैन। सर, के टोटलमा दुवै सेम आइरहेको छ? आएको छैन। भनेपछि यो सेमी भेरिएबल यो पनि, सो सेमी भेरिएबल यसको पनि यसरी नै निकाल्ने हाइलो मेथडबाट। त्यसपछि तपाईँको डेप्रिसिएसन 15,000 आइरहेछ, 15,000 आइरहेछ, यो भनेको सेम छ भनेपछि यो भनेको 100% फिक्स छ, यति नै हो। ओके, त्यसपछि तपाईँले यो अघि जस्तै बनाउन सक्नुहुन्छ, यसै नै बनाउन सक्नुहुन्छ। ओके है, कस्ट दुवैको छुट्टै निस्किसकेको छ भने फिक्स कस्ट तलको दुवैको सेम हुन्छ होइन। यो यहाँ बनाए जस्तै भेरिएबल कस्ट सबैको माथि निकालिदिनु होला, total variable cost, fix cost सबैको तल निकालिदिनु होला, टोटल फिक्स कस्ट, सो त्यसरी निकालिदिनु होला है। र यसको पनि यहाँ हेर्नुहोस् है, यो क्वेसन पनि हेरिहालौँ, यो क्वेसन पनि हेर्ने ठिकै छ, हेरिहालौँ। ABC company decided to develop the flexible budgeting of for production department because of the diverse nature of expense. The company capacity defined in terms of direct machine hours. Company कसरी, company capacity is defined in terms of direct machine hours भनेको क्यापासिटी कसरी डिफाइन हुन्छ? मसिन आवर्स रिलेटेड डिफाइन हुन्छ, ठिक छ। Total capacity of the company is 20,000 hours होइन। टोटल क्यापासिटी भनेको 20,000 आवर्स छ। Currently the company is working at 75% capacity भनेर भनेको छ। सो टोटल क्यापासिटी भनेको 20,000 आवर्स छ भनेपछि 75% क्यापासिटी यो युज गरिरहेको छ। अहिले मेटेरियल कति छ? यति छ, 100% भेरिएबल छ, ए दिएकै छ, भेरिएबल फिक्स दिए, 100% fix, 40% fix, 75% variable, 100% fix दिएर भनेर दिएकै छ होइन। So standard hours allowed per unit of output 2 hours. Standard hours कति अलाउड छ त? 2 आवर्स अलाउड छ पर युनिट। ए एउटा युनिट गर्दाखेरि 2 घन्टा लाग्छ भनेर भनेको छ। सो यो त गरिहाल्नुहुन्छ, इजी छ होइन। सो यो गर्न सक्नुहुन्छ यो च्याप्टर भनेको त अब होइन। यो क्वेसन एउटा गरिदिउँ क्या। र भेरिएबल कस्टको सरी ओभरहेडको जहिले पनि सोध्छ भनेपछि स्ट्यान्डर्ड कस्ट होइन, यस स्ट्यान्डर्ड ओभरहेडको स्ट्यान्डर्ड कस्ट जहिले पनि सोध्यो भने सुरुमा तपाईँले क्यापासिटी भेरिएन्स छुट्याउनु होला, त्यसपछि इफिसियन्सी भेरिएन्स, त्यसपछि स्पेन्डिङ भेरिएन्स। यसको हाम्रो एपिसोड 4 मा छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ मजाले, यसैको गरेको छौँ होइन। र क्यापासिटी भेरिएन्स भनेको फिक्स कस्ट रिलेटेड हुन्छ, इफिसियन्सी भेरिएन्स भनेको variable cost related, spending variance भनेको टोटल कस्ट रिलेटेड हुन्छ। यो त हामीले एकदमै डिटेलमा गरेको थियौँ, यो मलाई लाग्दैन यो गर्नुपर्छ भनेर है। सो यो च्याप्टर पनि सकियो। त्यसपछि कुन च्याप्टर गरौँ? यो गर्ने budgeting for planning and control, master budgeting. Yes, भोलि नगर्ने, भोलि तपाईँहरूले पढ्ने, आजै गर्ने हो, जे गर्ने हो आजै गर्ने हो, आजै गर्ने हो, जे गर्ने हो आजै गर्ने। सबै आजै गर्ने, जति आज जति भ्याउँछ त्यही हो है। भोलि र पर्सि तपाईँहरूले पढ्नुहुन्छ। Okay, cost volume profit analysis, cost volume profit analysis धेरै जसो फर्मुला छ। सो फर्मुलाबाट खासै बुझाउन सकिनँ, फर्मुलावाला तपाईँहरूले हेर्नुपर्ने हुन्छ। त्यो मैले बुझायो भने झन् हल्का कन्फ्युज भइन्छ त्यो। ओके, मास्टर बजेट गरिहालौँ यो है। Okay, cost volume profit analysis formula छ। सो फर्मुलावाला तपाईँले नै हेर्नुपर्छ। मैले अहिले बुझायो भने चाहिँ फर्मुलाबाट खासै बुझाउन सकेन। त्यो रिभाइज गर्ने भनेको फर्मुला नै भन्यो भने के मजा आयो त होइन। जुन फर्मुला छ त्यही भन्यो भने कन्सेप्ट बुझाउने होइन, त्यसमा टाइम लागिहाल्छ फेरि। ओके, सो त्यही भएर है त्यो चाहिँ तपाईँले हेर्नु होला, cost volume profit analysis. Okay, यहाँ हेर्नुहोस् बजेटिङ फर प्लान, र त्यसको मजाले हामीले गराएको छौँ पनि, त्यो क्लासकै टाइममा एउटा दुईवटा क्लास मजाले रिभिजन गरे जस्तै गराएको छौँ। सो त्यो हेर्नु होला, एउटा दुईवटा एपिसोड छ त्यो।
लास्टतिरको एपिसोड कि बिचतिरको एपिसोड छ। सो 6 नम्बर हेर्नुहोस् है, Master budgeting, budgeting for planning and control. Okay, yes, आज त जुन च्याप्टर पनि सर्ट नै हुन्छ एकदम। सो यहाँ हेरौँ, ल स्टार्ट गरौँ है। Okay, sales budget, production budget. Okay, ठिकै छ, एक मिनट म रेस्ट गरिहाल्छु, त्यसपछि यो च्याप्टर सक्यो भने। अरू केही छ? यो सबैमा फर्मुलाहरू छ, सो फर्मुलाहरू तपाईँले सम्झिनुपर्छ, नत्र यहाँ रिभिजन गराउँछु तर फर्मुलाहरू कतिले सम्झेको छैन भने फेरि गाह्रो हुन्छ। ओके, ओके, ल स्टार्ट गरौँ मास्टर बजेटिङ है। ओके, ल यहाँबाट यस लङ क्वेसन आउँछ, सो एकदम ध्यान दिएर सुन्नुहोस् होइन, र एकदम सकेसम्म म अलि बिस्तारै गराउँछु। ओके है, ओके, सो budgeting for planning and control है, स्टार्ट गर्ने सबैजना। यस, ओके, ल स्टार्ट गरौँ है। अब यहाँ हेर्नुहोस् है, कुनै पनि बजेटिङ बनाउँदाखेरि है, कुनै पनि कम्पनीको बजेटिङ बनाउँदाखेरि, बजेटिङ भनेको के हो त? प्लानिङ गर्दाखेरि। प्लानिङ भनेको के हो त? हामीले के के कति कति किन्नुपर्छ है, के के कति कति किन्नुपर्छ त्यो पहिला निकाल्नको लागि होइन, यति किन्ने त्यसपछि यति, यतिबाट यति भन्छ त्यसपछि यति बेच्ने होइन। पहिला कुनै पनि कम्पनीले प्लानिङ कसरी गर्छ? इन्डिङ स्टेजबाट प्लानिङ गर्छ है, कुनै पनि कम्पनीले है, कुनै पनि, र तपाईँ पनि होइन, अब दिमाग भएको होइन, हल्का स्ट्राटेजिक भएको, हल्का लजिक भएको कम्पनीहरूले के गर्छ, हाम्रो चाहिँ मार्केटमा डिमान्ड कति छ, मार्केटमा डिमान्ड यदि 20,000को छ भनेपछि हामीले सकेसम्म 20,000को वरिपरि बनाउँछौँ आफ्नो सामान होइन। यदि मार्केटमा डिमान्ड भनेको 1 लाखको छ भनेपछि हाम्रो सामान पनि 1 लाखको लगभग यदि पैसा छ भने होइन, नत्र मार्केटमा डिमान्ड करोडौँको छ, पैसा अब 1000 रुपियाँ खल्तीमा छैन भने त त्यो अनुसार बजेट बनाएर हुँदैन। तर पैसा छ भने अब बिजनेस गरिरहेको छ, मानव पैसा छ होइन। सो त्यही भएर प्लानिङ कसरी गर्ने हो त, हाम्रो मार्केटमा कति बिक्न सक्छ है। सो त्यो अनुसार अब मानव 20,000 बिक्यो भने 20,000 अनुसार नै हामीले त्यो प्रडक्सन गर्नुपर्छ र 20,000 अनुसार नै हामीले मानव प्रडक्सन गर्यो भने त्यो अनुसार नै हामीले र मेटेरियल किन्नुपर्छ, त्यो अनुसार नै हामीले लेबर राख्नुपर्छ, त्यो अनुसार नै हामीले अब फ्याक्ट्रीको रेन्ट लिनुपर्छ। सो त्यो अनुसार नै हुन्छ। सो इन्डिङ स्टेज भनेको यो 30 मार्क्सको आउनु भनेको लट्री लागेको नै बुझ्नु यस होइन, र 30 मार्क्सको आउन सक्छ यहीँबाट जेनरली यो तपाईँहरूको आउन सक्छ 30 मार्क्स। ओके, सो त्यही भएर यस लट्री लाग्न सक्छ होइन, र लागोस् पनि होइन। ओके, सो यहाँ हेर्नुहोस् है, सो सबसे सुरुमा पहिला हामीले सेल्स बजेट बनाउँछौँ। किन? किनकि हामीले कति बेच्ने त, सो त्यो अनुसार हामीले सेल्स बजेट बनायो भने प्रोडक्सन बजेट बनाइन्छ। यति बेच्यो भने यति चाहिँ कमसेकम प्रड्युस गर्नुपर्छ। सो सेल्स बजेटमा तपाईँ अनुसार प्रोडक्सन बजेट गर्ने, प्रोडक्सन बजेटमा के के घट्न बढ्न सकिन्छ त, जस्तै सेल्सको जति क्वान्टिटी छ त्यति नै तपाईँले प्रड्युस गर्ने। यदि तपाईँले एक्स्ट्रा क्लोजिङ स्टकमा राख्नु मन छ होइन, कि म यति स्टकमा पनि राख्छु भनेपछि त्यो क्लोजिङ स्टक भनेको तपाईँले एड गरिदिने क्लोजिङ स्टक। यदि तपाईँको कुनै पहिल्यैदेखि ओपनिङ स्टक छ होइन, सो प्रोडक्सन जति सेल्स छ सो प्लस क्लोजिङ गर्यो भने त्यसपछि तपाईँको त्यति प्रोडक्सन गर्नु पर्यो। र यदि अलरेडी तपाईँको ओपनिङ स्टक छ होइन, अलरेडी तपाईँसँग पहिला वर्षको राखिएको छ भनेपछि त्यति त ओपनिङ स्टक माइनस गरिदिनु पर्यो होइन। सो तपाईँले चाहिँ एक्चुअल प्रोडक्सन त्यसपछि तपाईँले क्लोजिङ स्टक जोडेर ओपनिङ स्टक घटायो भने तपाईँले एक्चुअल कति प्रोडक्सन गर्नु छ त्यो निकाल्न सक्नुहुन्छ। त्यसपछि एक्चुअल प्रोडक्सन निस्क्यो भने तपाईँको त्यो अनुसार मेटेरियल कति चाहियो त्यो पनि निकाल्न सक्नुहुन्छ। जस्तै इक्जाम्पलको लागि तपाईँलाई एक्चुअल प्रोडक्सन 20,000को 2,000को गर्नु पर्यो, त्यसको लागि मेटेरियल भनेको एउटा युनिटको लागि दुईवटा मेटेरियल चाहिन्छ भनेपछि टोटल 4,000 मेटेरियल चाहियो। र त्यसपछि 4,000 मेटेरियल चाहियो भनेपछि तपाईँले कुनै स्टकमा पनि मेटेरियल राख्न खोज्नुभयो होला। सो मानौ 2,000 स्टकमा मेटेरियल राख्न खोज्नुभयो होला भनेपछि तपाईँको 6,000 किन्न पर्ने भयो। अब 6,000 किन्न पर्ने भयो, तर तपाईँको ओपनिङ स्टक भनेको मानौ 1000 छ भनेपछि तपाईँले कति किन्न पर्यो त? 5000 किन्न पर्यो, होइन? ओके, सो यो अनुसार तपाईँको त्यसरी टोटली लजिक हुन्छ। सर के बोल्नुभयो, के बोल्नुभयो, बुझ्नु भएन पछि छोडिदिनुहोस् है। तर यो एकचोटि फेरि हल्का पछाडि गएर सुन्नुहोस्, तपाईँले बुझ्नुहुन्छ, त्यति सजिलो छ है। ओके, र लेबर पनि त्यही अनुसार राख्ने, ओभर हेड पनि त्यही अनुसार राख्ने र क्यास बजेट पनि त्यही अनुसार राख्ने। ओके, मलाई लाग्छ तपाईँहरूले बुझ्नुभयो होला। ओके, सो त्यसैलाई भन्छ मास्टर बजेटिङ। यो सबैको बजेटेड भएर आयो भने त्यसैलाई के भन्छ? मास्टर बजेटिङ भन्छ। ओके, सो सेल्स बजेटबाट हामीले स्टार्ट गरौँ, होइन? ओके, सेल्स बजेटबाट स्टार्ट गरौँ। Sales budget unit to be sold भनेको कति छ? 1000, 2000, 3000। मानौ इक्जाम्पलको लागि सेलिङ प्राइस कति छ? 10 रुपियाँ, 10 रुपियाँ, 10 रुपियाँ। सो तपाईँको टोटल सेल्स बजेट कति कति भयो त? Sales quantity, selling price, total sales कति भयो त? यति यति भयो। यो तपाईँको सेल्स बजेट भयो, रुपिसमा पनि भयो, क्वान्टिटीमा पनि भयो। ओके, यो तपाईँको सेल्स बजेट भयो। त्यसपछि जति सेल्स गर्नु छ नि, होइन, यो त युनिट्समा तपाईँले हेर्नुहुन्छ, यो त रुपिसमा आयो, तर युनिट्समा के छ त? युनिट्समा यो छ। सो तपाईँको प्रोडक्सन बजेट बनाउनु छ नि, यहाँबाट तपाईँले युनिट्स टिप्नुपर्छ, हामीलाई बेच्नु कति छ, होइन? त्यसपछि तपाईँले क्लोजिङ स्टक जोडिदिने, त्यसपछि तपाईँले ओपनिङ स्टक घटाइदिने, तपाईँको प्रोडक्सन एक्चुअल यति आउँछ। सो यति प्रोडक्सन एक्चुअल आइसकेपछि त्यसपछि तपाईँले र मेटेरियल बनाउन सक्नुहुन्छ। यहीँबाट र मेटेरियल बजेट कसरी बनाउने, प्रोडक्सन कति गर्नु छ त्यही अनुसार हामीले सामान किन्नु पर्यो। सो त्यही अनुसार यहाँ हेर्नुहोस्, प्रोडक्सन होइन, युनिट टु बी म्यानुफ्याक्चर यति भयो। यसैमा तपाईँले क्लोजिङ स्टक जोडिदियो भने, होइन, अब तपाईँको रुपिज यदि छ भने रुपिज पनि मल्टिप्लाई गरिदिनु होला, होइन? तर तपाईँको क्लोजिङ स्टक जोडिदियो भने, होइन, सो क्लोजिङ स्टक यति निस्किहाल्छ। जस्तै इक्जाम्पलको लागि यो एउटा म्यानुफ्याक्चर गर्नको लागि 13, जस्तै यो 1300 छ म्यानुफ्याक्चर, एउटा म्यानुफ्याक्चर गर्नको लागि तपाईँको 10 केजी लाग्यो, होइन? सो 1300 टोटल म्यानुफ्याक्चर गर्नको लागि फाइनल प्रडक्ट बनाउनको लागि कति लाग्छ त? 13,000 युनिट लाग्छ, किनकि एउटा युनिट बनाउनुको लागि 10वटा र मेटेरियल लाग्छ। त्यसै गरी तपाईँले raw material per KG per unit यदि डिफ्रेन्स, जस्तै एउटा म्यानुफ्याक्चरिङ गुड्स एउटा फिनिस गुड्स बनाउनको लागि म्यानुफ्याक्चर र मेटेरियल भनेको तपाईँको कुनैको 5, कुनैको 10, कुनैको 15 लाग्छ भनेपछि र मेटेरियल त त्यही अनुसार किन्नु पर्यो। सो यहाँ हेर्नुहोस्, एउटा 1 केजी बनाउनुको लागि 10 केजी र मेटेरियल चाहिन्छ भनेपछि 1300 केजी बनाउनुको लागि कति? 13,000 केजी चाहियो। र त्यसपछि तपाईँले क्लोजिङ स्टक कति राख्न चाहनुहुन्छ, र मेटेरियल 6500 राख्न चाहनुहुन्छ भनेपछि त्यो जोडिदिनुहोस्। र तपाईँको ओपनिङ स्टक कति छ, 9500 अलरेडी तपाईँको एभाइलेबल छ भनेपछि त्यो घटाइदियो भने तपाईँको यति भनेको तपाईँको मगाउनु पर्ने भयो, किन्नु पर्ने भयो। र त्यसपछि तपाईँको र मेटेरियल 1 केजीको तपाईँको 2 रुपियाँ छ भनेपछि तपाईँको 10,000 इन्टु 2 गऱ्यो भने तपाईँको 20,000को चाहिँ र मेटेरियल किन्नुपर्छ, त्यो अनुसार हो है। र लेबर पनि तपाईँले के अनुसार बनाउन सक्नुहुन्छ, टोटल म्यानुफ्याक्चरिङ कति गर्नु छ, 1300 म्यानुफ्याक्चरिङ गर्नु छ, एउटा युनिटको लागि 20 घन्टा लाग्छ भनेपछि टोटल 1300 बनाउनुको लागि कति घन्टा लाग्छ, र अलरेडी तपाईँको यदि आइडियल आवरको यही भइरहेको छ त्यो पनि घटाइदिने। सो तपाईँको टोटल यति रुपियाँको चाहिँ तपाईँ यति घन्टाको चाहिँ तपाईँले कस्ट तिर्नुहुन्छ, होइन? सो आइडियल आवरको त जुन बसिरहेको छ त्यसको त आइडियल आवरको त तिर्नुहुन्न, सो त्यही भएर यसको चाहिँ तपाईँको कस्ट लाग्छ त्यो अनुसार भन्ने हो। सो एउटा क्वेसन, एउटा दुईवटा क्वेसन गरौँला, होइन? एउटा दुईवटा लङ क्वेसन गरौँ, होइन? र त्यसपछि यो च्याप्टरबाट आयो भने तपाईँको मजाले आइहाल्छ है, राम्रै मार्क्स आउँछ, राम्रै यदि लङ क्वेसन आयो भने धेरै बबाल भइहाल्छ है। सो यो च्याप्टर ए सरी यो क्वेसन एकदम मजाले गरौँ है। ओके, सो सबैजनाको ध्यान चाहिँ हुनु पर्यो, होइन? बुझिराख्नु भएको छ तपाईँहरूले, म यतिकै बोलिरहेको छु, चाँडै चाँडै बोलिरहेको छु। अब कतिले बुझ्नुभयो होला, कतिले नबुझ्नु भयो होला, होइन? बुझिराख्नु भएको छ? बुझिएछ। ओके, यो रिभिजन क्लास छ, रिभिजन क्लास भनेको इफेक्टिभ छ सर। ओके, धेरै राम्रो, त्यसो इफेक्टिभ छ भने धेरै राम्रो। ओके, ल स्टार्ट गरौँ है। ग्रुप ए है, यो 30 मार्क्सको क्वेसन आउँछ, बुस्टर डोज एकदम। सो यहाँ हेर्नुहोस्, यो you are working as a chief accountant in a renowned company, ठिक छ, whose performance has not been satisfactory compare to its competitive companies, होइन? एउटा यस्तो कम्पनीमा काम गरिराख्नु भएको जसमा तपाईँ चिफ एकाउन्टेन्ट हुनुहुन्छ र तपाईँको कम्पनी चाहिँ के अरे रिनाउन्ड कम्पनी हुज पर्फर्मेन्स, जसको पर्फर्मेन्स चाहिँ अरूको कम्पनीभन्दा चाहिँ खासै राम्रो छैन, होइन? सरले पढाउँदा त 100% क्लियर हुन्छ, बट इक्जाममा मलाई अलिक गाह्रो हुन्छ सर, यस प्र्याक्टिस नपुगेको हो, त्यही हो है। ओके, सो यहाँ हेर्नुहोस्, hence the management has provided the following financial statement to you for preparing master budget, ठिक छ। If the company and interpreting the result of it है। ओके, अफ the के अरे मेरो दिमाग पनि अहिले काम गरिरहेको छैन, एकैछिन है, हल्का रेस्ट गरिहाल्छु, त्यसपछि म स्टार्ट गर्छु।
एकैछिन म हल्का रेस्ट गरिहाल्छु, त्यसपछि स्टार्ट गर्छु। बोल्दा बोल्दा थाक्यो बोल्न पनि, हल्का आज इनर्जी पनि छैन मेरो। एकैछिन। ओके, ल स्टार्ट गरौँ है। You are working as a chief accountant in a renowned company whose performance has not been satisfactory compared to its competitor. एउटा यस्तो कम्पनीमा तपाईँ चिफ अकाउन्टेन्ट हुनुहुन्छ जसको पर्फर्मेन्स चाहिँ अरू कम्पिटिसन भन्दा चाहिँ खासै राम्रो छैन। ओके, होइन, ठिक छ। ओके, यो च्याप्टर सकाइहाल्छौँ है। सो त्यसपछि फर प्रिपेयरिङ मास्टर बजेट, तपाईँ चाहिँ अब मास्टर बजेट प्रिपेयर गर्नुहोस् होइन। त्यसपछि the company statement of profit and loss account and statement of financial position 31st December 2021 has been given below. Profit and loss दिएको छ, स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन दिएको छ है। सो प्रफिट एन्ड लस यो त ब्यालेन्स सिट दिएको छ, एसेट छ, लाइबिलिटी छ होइन। र त्यसपछि तपाईँको प्रफिट एन्ड लस एकाउन्ट कहाँ दिएको छ? मन्थली एक्सपेन्सेस दिएको छ, सेलिङ होइन, selling and administrative expenses 10% of sales value which is paid same month. Okay, ठिक छ। सो यहाँ हेर्नुहोस्, the company statement of profit and loss account and statement of financial position 31st December 2021 has been given below. यो ब्यालेन्स सिट दिएको छ, एसेट्स दिएको छ, लाइबिलिटी साइड दिएको छ, मन्थली एक्सपेन्सेस यति छ। मन्थली एक्सपेन्सेस केमा छ त? स्यालेरीमा हरेक महिना 30-30 हजार जान्छ, रेन्टमा हरेक महिना 15,000 जान्छ, सन्ड्री एक्सपेन्सेसमा हरेक महिना 12,000 जान्छ। Selling and administrative expenses will be 10% of sales value which is paid same month होइन। सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस केमा डिपेन्डेन्ट छ त? सेल्स भ्यालुमा डिपेन्डेन्ट छ, जुन कि सेल्सको 10% छ र पेड इन सेम मन्थ भनेपछि त्यही मन्थमा पे हुन्छ। ओके, त्यसपछि नोभेम्बरमा मन्थ सेल्स युनिट कति छ? 20,000, डिसेम्बरको 22,000। यो हरेक मन्थ र सेल्स युनिट तपाईँलाई दिएको छ। सेलिङ प्राइस पर युनिट भनेको कति छ? 10 रुपिस पर युनिट छ। 20% of sales are on credit. 20% sales भनेको केमा छ त? उधारोमा छ होइन। तपाईँले हरेक महिना सेल्स गर्नुहुन्छ, जसमध्ये चाहिँ 20% भनेको उधारोमा गर्नुहुन्छ। 50% of the credit sales र बाँकीको 80% भनेको यो क्यासमा छ है। 20% of sales are on credit भनेको 20% उधारोमा छ भनेपछि के हो त? 80% तपाईँले क्यासमा बेचिराख्नु भएको छ, त्यही मन्थ तपाईँले रिसिभ गर्नुहुन्छ होइन। त्यसपछि यो क्रेडिट सेल्सको कुरा गरेको 50% अफ क्रेडिट सेल्स भनेपछि यो 20% अफ क्रेडिट सेल्स उधारोमा छ, जसको 10% को कुरा गरेको छ। 50% अफ 20% भनेको 10%। So 50% of credit sales will be collected in the following month of sales. Following month of sales भनेको जुन मन्थ तपाईँले सेल गर्नुहुन्छ त्यसको नेक्स्ट मन्थ, यस है, 20%को 50%। So following month of the sales भनेको जुन मन्थ तपाईँले सेल्स गर्नुहुन्छ त्यसको फलोइङ मन्थ भनेको जस्तै जनवरीमा सेल्स गर्नुहुन्छ भने तपाईँले फेब्रुअरीको कुरा गरेको छ, 50% तपाईँले फेब्रुअरीमा रिसिभ गर्नुहुन्छ इक्जाम्पलको लागि। त्यसपछि and rest in the next following month, र नेक्स्ट भनेको त्यसको एक मन्थ पछि भन्नाले जनवरीमा जुन तपाईँले क्रेडिट सेल्स गर्नुहुन्छ 20%को, त्यो 20%को फेब्रुअरीमा 10% पाउनुहुन्छ र फेब्रुअरी पछि चाहिँ त्यसमै मार्चमा 10% पाउनुहुन्छ। जनवरीमा 20% क्रेडिट सेल्स गरेको 10% फेब्रुअरीमा, बाँकीको 10% भनेको मार्चमा, त्यो कुरा गर्यो following month and then after following month. Okay, त्यो कुरा गरेको छ। त्यसपछि cost of sales per unit is 7 rupees. Cost of के अरे कस्ट पर सेल्स भनेको तपाईँको 7 रुपियाँ छ पर युनिट भनेको। Ending inventory of the merchandise will be sales need of the के अरे ending inventory of the merchandise will be sales need of the next month. Ending inventory भनेको के हो त? क्लोजिङ स्टक हो तपाईँको। यहाँ चाहिँ कन्फ्युज नहुनु होला। इन्डिङ इन्भेन्ट्री भनेको क्लोजिङ स्टक होइन अफ the merchandise. Merchandise भनेको यो जुन तपाईँले प्रड्युस गर्नुभएको छ will be sales need of next month भन्नाले नेक्स्ट मन्थ जुन तपाईँले सेल्स गर्नुहुन्छ नि, जस्तै इक्जाम्पलको लागि नोभेम्बरको क्लोजिङ स्टक कति हुनु पर्यो, तपाईँले नेक्स्ट मन्थको जति सेल्स गर्नुहुन्छ। सो डिसेम्बरमा यदि 22,000 सेल्स गर्नुहुन्छ भनेपछि नोभेम्बरको त्यो 22,000 क्लोजिङ स्टक नै हुनु पर्यो, त्यति क्लोजिङमा हुनु पर्यो है। ओके, अर्को मन्थ आउँछ बनाउँछु अनि बेच्छु होइन, तपाईँले नेक्स्ट मन्थ जति बनाउनुहुन्छ त्यो यही महिनाको क्लोजिङ स्टकमा हाल्नुपर्ने हुन्छ, त्यो कुरा भनेको छ। Ending inventory of merchandise will be sales need of next month and purchase will be paid next month of purchase है। र जुन महिना तपाईँ purchase will be paid next month of purchase, जुन महिना तपाईँले पर्चेज गर्नुहुन्छ पैसा चाहिँ कहिले दिनुहुन्छ? नेक्स्ट मन्थ तिर्नुहुन्छ। ओके, जस्तै जनवरीको पर्चेज गरेको तपाईँले फेब्रुअरीमा हिसाब गर्नुहुन्छ, तिर्नुहुन्छ, हिसाब गर्नु भन्नाले पैसा तिर्नुहुन्छ। ओके है, खातामा लेख्लेन भनेर भन्छ नि, अगले महिने दिदेंगे, त्यही हो है। त्यसपछि purchase will be paid in the next month of purchase. During March company issues additional shares of 1,50,000। मार्चमा के गर्यो बनाउने? Yes, it is a trading company. Okay, trading company छ, ठिक छ, ट्रेडिङ कम्पनी रहेछ। ओके, ठिक छ। ओके, मर्केन्डाइज भनेको जति फिनिस प्रोडक्ट छ, जति ल्याउनुहुन्छ त्यहीको कुरा गरेको छ, ठिक छ है। ओके, सो यहाँ हेर्नुहोस्, during March company issues additional shares of 1,50,000। तपाईँलाई चाहिँ होइन, मार्चमा चाहिँ के गर्यो कम्पनीले? 1,50,000को एडिसनल आफ्नो सेयर्स बेचिदियो भनेपछि 1,50,000 सेयर्सबाट आयो पैसा है। यो कम्पनीले investment will be sold 10% at profit होइन, र इन्भेस्टमेन्ट 10%को प्रफिटमा बेचिदियो है। Company will pay bank loan on February and purchase machinery of 1 lakh on January भनेपछि bank loan, company will pay bank loan, जुन ब्याङ्क लोन लिएको छ यहाँ दिएको होला 10% ब्याङ्क लोन 50,000, यो कहिले पे गर्छ अरे? फेब्रुअरीमा पर्चेज पे गर्छ र purchase of machinery 1 lakh on January र जनवरीमा 1 लाखको मसिन पनि पर्चेज गर्छ भनेर भनेको छ। So depreciation rate on fix assets is 25%। Fix assets भनेको जति छ होइन, यो 6 लाखको अलरेडी ब्यालेन्स सिटमा छ र बाँकी तपाईँले 1 लाख यहाँ पनि पर्चेज गर्नुहुन्छ। सो डेप्रिसिएसन भनेको कति छ त? 25% फिक्स एसेट्सको depreciation. Minimum cash balance will be 30,000। तपाईँले मिनिमम आफ्नो कम्पनीमा चाहिँ 30,000को क्यास ब्यालेन्स राख्नै पर्ने हुन्छ होइन, जसरी पनि नभयो भने तपाईँले लोन लिएर पनि राख्न सक्नुहुन्छ। ओके, 30,000 चाहिँ मेन्टेन गर्नै पर्छ, जति बेला पनि जसले पनि आयो भने कति छ, कमसेकम 30,000 त छ भनेर भन्नु पर्यो। ओके, 30,000 चाहिँ हुनैपर्छ गरेर, त्योभन्दा बढी भयो ठिक छ, कम हुन भएन। ओके है, कम हुने बित्तिकै तपाईँले लोन लिइहाल्ने, त्यो कुरो भनेको छ। The firm has an agreement with Citi Bank Limited for the temporary loan to meet cash deficiency. यदि क्यास डेफिसियन्सी भयो भने सिटी ब्याङ्कसँग तपाईँले चाहिँ अग्रिमेन्ट गर्नुभएको छ कि घट्ने बित्तिकै फोन गर्छु, तुरुन्तै ट्रान्सफर गरिदिनुहोस्। ओके, त्यो कुरा भनेको छ। अनि सिटी ब्याङ्क टेन्सनै नलिनुहोस्, तुरुन्तै ट्रान्सफर गरिदिन्छु होइन। सो अग्रिमेन्ट अलरेडी बनाएर बसेको छ। For the temporary loan to meet cash deficiency of the months at an interest rate of 9%। City ब्याङ्कले के भन्छ? तुरुन्तै ट्रान्सफर गरिदिनुहोस्, तपाईँ ढुक्क हुनुहोस्, 9% खालि ब्याज बुझाइदिनु होला। 9% भनेको पर एनम, एक दिनको होइन। ओके है, सो 9% भनेको पर एनम छ, पिए छ यहाँ। त्यसपछि payable for the amount of loan repaid, ठिक छ, payable for the amount of loan repaid, ठिक छ। The borrowing and payment will be in the multiple of 5,000। र बरोइङ पनि तपाईँको 5,000मा हो, छुट्टाको कुरै नगर्ने होइन, 1-2 रुपियाँको, 5 रुपियाँको, 10 रुपियाँ, 50 रुपियाँ ट्रान्सफर गरिदिनु होइन, कमसेकम ट्रान्सफर गर्नु छ भने 5,000। तपाईँको 29,000 भयो, जस्तै 30,000 घटेर तपाईँको 29,500 पनि भयो भने तपाईँले के भन्नुहुन्छ? 500 ट्रान्सफर गरिदिनु, 500 कम भइरहेको। सिटी ब्याङ्कले के भन्छ? 5,000 गर्छु, लिनु मन छ भने लिनुहोस्, नत्र नलिनुहोस्। सो 5,000 आइन्छ मिनिमम ट्रान्जेक्सन। ओके, सो त्यसपछि required up to the first 3 months January, February and March. तपाईँले चाहिँ के बनाउनु छ? बजेट बनाउनु छ, जनवरीको, फेब्रुअरीको, मार्चको बजेट बनाउनु छ है। ए नम्बरमा मर्केन्डाइज पर्चेज बजेट बनाउनु छ, सो पर्चेज बजेट बनाउनु छ होइन। सो ए नम्बरमा पर्चेज बजेट बनाउनु छ भनेपछि तपाईँको सेल्स पहिला, सेल्समा युनिट कति छ होइन, तपाईँको जनवरी, फेब्रुअरी, मार्चमा बनाउनु छ भनेपछि होइन, जनवरी, फेब्रुअरी, मार्च। यहाँ जनवरीको सेल्स हेर्नुहोस् कति छ, 23,000 छ। फेब्रुअरीको कति छ, 24,000 छ। मार्चको कति छ, 26,000 छ। सो 23, 24, 26 होइन। सो 23, 24, 26। यो अगाडिको नोभेम्बर र डिसेम्बर किन लेखेको सर, जब दुईटाको मात्रै छ भनेपछि नोभेम्बर र डिसेम्बर किन लेखेको? तपाईँले यो महिना जुन सेल्स गर्नुहुन्छ होइन, यसको 10% यहाँ पाउनुहुन्छ, यसको 10% यहाँ पाउनुहुन्छ होइन। 20% क्रेडिट सेल्समा थियो, याद छ कि छैन? सो 20% जुन नोभेम्बरमा तपाईँले क्रेडिट सेल्स गर्नुहुन्छ त्यसको 10% डिसेम्बरमा पाउनुहुन्छ, त्यसको अर्को 10% जनवरीमा पाउनुहुन्छ। डिसेम्बरमा जुन तपाईँले 20% क्रेडिट सेल्स गर्नुहुन्छ त्यसको 10% जनवरीमा पाउनुहुन्छ, त्यसको अर्को 10% फेब्रुअरीमा पाउनुहुन्छ। त्यही भएर 2 महिना अगाडिको लेखेको हो। ओके, सो कन्फ्युजन नहोस् भनेर है। सो सेल्स युनिट भनेको के छ त? 20,000 छ, 22,000 छ, 23,000 छ, 24,000 छ, 26,000 छ। सेलिङ प्राइस पर युनिट भनेको सबैको 10-10 रुपियाँ छ पर युनिट भनेको तपाईँको सेल्स बजेट आइहाल्यो है, मर्केन्डाइजको सेल्स बजेट। यहाँ हामीलाई सोधेको के छ? पर्चेज बजेट है। सो पर्चेज बजेट तपाईँले यो सेल्स बजेट नबनाए पनि हुन्छ, तपाईँले सेल्स बजेट सोधेको छैन, सिधै सेल्स युनिट हामीलाई चाहिएको छ। सो सेल्स युनिट हामीले लिइहाल्छौँ। तर यो सेल्स बजेट मैले किन बनाएको, पछि तपाईँलाई चाहिन्छ, किनकि कतिको सेल्स गरेको त्यसैको 10% त यहाँ पाउनुहुन्छ, अर्को 10% यहाँ पाउनुहुन्छ, यसको कति सेल्स गरेको यसैको 10% यहाँ पाउनुहुन्छ। यो मेन बजेटमा तपाईँलाई यो काम लाग्छ, यो पोइन्ट भनेको तपाईँको मेन बजेटमा काम लाग्छ, त्यही भएर यहाँ सेल्स बजेट पनि बनाइदिएको, नत्र पछि क्यालकुलेसन गर्नुपर्ने हुन्थ्यो, यहाँ अलरेडी बनाएको छौँ। सो फट्ट हिसाब भइहाल्छ है। सो मर्केन्डाइज पर्चेज कसरी बनाउने हो त? सेल्स युनिट कति छ?
23,000, 24,000, 26,000 बेच्नु छ, होइन? र त्यसपछि अप्रिलको पनि किन यो 30,000 बनाएको, 4 महिनाको किन बनाएको? किन तपाईँलाई पोइन्टमा के दिएको थियो? नेक्स्ट नेक्स्ट महिना जुन सेल्स गर्छन् त्यो अहिलेको क्लोजिङ स्टक हुनुपर्छ। सो त्यही भएर जनवरी, फेब्रुअरी, मार्चको बनाउनुहुन्छ भनेपछि मार्चको क्लोजिङ स्टक भनेको कहिलेको हुन्छ? अप्रिलको सेल्सको। सो त्यही भएर यो 30,000 यहाँ क्लोजिङ बेच्नुहुन्छ भनेपछि यहाँ क्लोजिङ स्टक कहाँ हो गयो भाइ? ए, यहाँ इन्टु 7 त गर्न बाँकी छ। सो 2,10,000 भनेको यसको क्लोजिङ स्टकमा आउनुपर्छ, होइन? ओके, सो 2,10,000 यसको क्लोजिङ स्टकमा, यहाँ इन्टु 7 त गर्नै बाँकी छ, होइन? सो यहाँ हेर्नुहोस्, यो सेल्स युनिट छ, त्यसपछि कस्ट कति छ त? कस्ट तपाईँको एक युनिटको 7 रुपियाँ पर्छ, होइन? सो तपाईँको कस्ट अफ गुड्स सोल्ड कति भइहाल्छ? 23,000 into 7, 24,000 into 7, 26,000 into 7। Closing stock भनेको कहिलेको राख्नुपर्छ? नेक्स्ट मन्थको सेल्स भनेको एक यो जस्तै जनवरीको क्लोजिङ स्टक कति हुन्छ, फेब्रुअरीको सेल्स हुन्छ। सो फेब्रुअरीको यो कस्ट भनेको टोटल 1,68,000को total cost of goods sold. So 1,68,000 यसको क्लोजिङ स्टक हुनु पर्यो। मार्चको एक यो सेल्समा के अरे कस्ट अफ गुड्स सोल्ड भनेको 1,82,000 छ। सो यसको क्लोजिङ स्टक हुनु पर्यो फेबको। सो यसको कस्ट अफ गुड्स सोल्ड भनेको अप्रिलको 2,10,000 छ। सो यो भनेको मार्चको क्लोजिङ स्टक हुनु पर्यो। ओके, र ओपनिङ स्टक भनेको कति कति हुन्छ? ओपनिङ स्टकको मैले बिर्सेँ, ओपनिङ स्टकको के भनेको थियो? ओपनिङ स्टक कति छ? ए सरी, ओपनिङ स्टक कति छ भनेर त्यो त हामीलाई भन्नै पर्दैन। ओपनिङ स्टक भनेको अलरेडी कति हुन्छ? जस्तै यो महिनाको क्लोजिङ स्टक भनेको, होइन, यो महिनाको क्लोजिङ स्टक भनेको कुन महिनाको ओपनिङ स्टक हुन्छ? अभियसली अर्को मन्थको ओपनिङ स्टक हुन्छ। सो त्यही भएर तपाईँलाई यो जनवरीको यदि ओपनिङ स्टक निकाल्नु छ भनेपछि कहिले डिसेम्बरको क्लोजिङ स्टक हुनु पर्यो। सो डिसेम्बरको क्लोजिङ स्टक भनेको कुन होला त? जनवरीको जुन कस्ट अफ गुड्स सोल्ड छ त्यो डिसेम्बरको क्लोजिङ स्टक होला। सो त्यही भएर यो जनवरीको जुन कस्ट अफ गुड्स सोल्ड छ त्यही भएर यो ओपनिङ स्टक पनि हुन्छ, हो कि होइन? किनकि यो जनवरीको जुन यो के अरे सेल्स छ त्यो डिसेम्बरको क्लोजिङ स्टक होला, होइन? डिसेम्बरको क्लोजिङ स्टक होला। सो यही अमाउन्ट भनेको डिसेम्बरको जब क्लोजिङ स्टक अलरेडी छ भनेपछि यो ओपनिङ स्टक हुन्छ। सो सेल्स जुन छ त्यही ओपनिङ स्टक पनि भइहाल्छ, किनकि त्यति नै अमाउन्ट हामीले लास्ट मन्थ नै क्लोजिङ स्टक गरेर राखिसकेको हुन्छौँ। सो त्यही भएर जति सेल्स छ त्यही ओपनिङ स्टकबाटै सबै बेचिसकेको छ, बेचेको हुन्छ। ओके, सो त्यही भएर यही भनेको ओपनिङ स्टक भइहाल्छ। ओके, जुन सेल छ त्यसैको ओपनिङ स्टक भइहाल्छ। सो यो सबैको त्यसो भए तपाईँको पर्चेज कति गर्नु पर्यो त? 1,68,000 जनवरीको लागि, 1,82,000 फेब्रुअरीको लागि, मार्चको लागि यति, टोटलमा यति, त्यो कुरा हो है। सो यो purchase merchandise purchase budget भइहाल्यो। यो कुरा तपाईँले बुझ्नुभयो? यसमा केही बुझेको छैन भने चाहिँ एकचोटि सोधिहाल्नुहोस्। यसमा मर्केन्डाइज पर्चेज बजेटमा केही बुझ्नु भएको छैन भने सोधिहाल्नुहोस्। बुझ्नु भएको छ भने अगाडि बढौँ, अगाडि बढौँ, अगाडि बढौँ है। ओके, बी नम्बरमा क्यास बजेट भनेर सोधेको छ। सो बी नम्बरमा क्यास बजेट भनेर सोधेको छ। क्यास बजेट भनेको तपाईँको क्यास फ्लो कति छ, होइन? उधारो सुधारो होइन, त्यो महिना कति क्यास आएको छ, त्यो महिना कति क्यास गएको छ। उधारोमा कारोबार गरेको छ त्यो क्यास बजेटमा आउँदैन। क्यास बजेट जसै क्यास फ्लो स्टेटमेन्टमा क्यासको कुरा मात्रै आउँथ्यो, त्यसै गरी क्यास बजेटमा पनि क्यासको कुरा मात्रै गर्छौँ, उधारोको कुरा गर्दै गर्दैनौँ। उधारो जुन महिना बेचेको थियो, क्यास जुन महिना आएको छ त्यो महिना रेकर्ड गर्छौँ। क्यास कसरी आएको छ कसरी गएको छ त्यो मात्र रेकर्ड गर्छौँ। सो ओपनिङ क्यास ब्यालेन्स कति छ? 25,000, 30,000, 32,000। यो ओपनिङ कसरी आयो त? यो ओपनिङ भनेको हाम्रो इन्डिङको क्लोजिङ स्टक हुन्छ। सो यहाँ ओपनिङ 25,000 किन लेखेको? यहाँ तपाईँको ब्यालेन्स सिटमा 25,000 दिएको थियो, होइन? सो त्यही भएर ओपनिङको क्यास ब्यालेन्स भनेको यहाँ 25,000 लेखेको है। अब त्यसपछि 30,000को मेन्टेन गर्नुपर्ने छ, कुरा बुझ्नुभयो? सो त्यसपछि क्यास कलेक्सन, यो ओपनिङ क्यास ब्यालेन्स थियो, होइन? ब्यालेन्स सिटबाट आएको छ। त्यसपछि क्यास कलेक्सन कति कति भएको छ? पहिला त जति सेल्स गर्नुहुन्छ त्यसको चाहिँ 80% त्यही महिना आइहाल्छ। सो यो मन्थमा कति, जनवरीमा तपाईँले कति सेल्स गर्नुभएको छ? 2,30,000को, 2,30,000को 80% भनेको तपाईँले जनवरीमै रिसिभ गरिहाल्नुहुन्छ। सो 2,30,000को 80% भनेको यति आउँछ, होइन? जनवरीमै रिसिभ। बाँकीको 10% भनेको कति कहिले आउँछ त? 2,30,000को बाँकीको 10% यो फेब्रुअरीमा आउँछ। त्यसपछि कति 10%, ए सरी, यो बाँकीको 10% कति छ? जनवरीको 2,30,000को 80% भनेको यो भयो, 2,30,000को 10% भनेको यो भयो, 2,30,000को 10% भनेको यो भयो। 80% यहाँ, 10% यहाँ, अर्को 10% यहाँ है, एक एक महिनापछि। त्यसै गरी तपाईँले फेब्रुअरीमा 1,92,000 80% भयो, होइन? यो फेब्रुअरीको कति छ?
2,40,000को सेल्स गर्नुभएको छ, त्यसको 80% भनेको 1,92,000 यहाँ रिसिभ गर्नुभयो फेब्रुअरीमै। त्यसपछिको 10% भनेको मार्चमा रिसिभ गर्नुहुन्छ, त्यसपछिको अर्को 10% भनेको अप्रिलमा रिसिभ गर्नुहुन्छ। सो यो भनेको तपाईँको आउटस्ट्यान्डिङ भइहाल्छ, रिसिभेबल एमाउन्ट भइहाल्छ। सो त्यो ब्यालेन्स सिटमा जान्छ है। ओके, किनकि यो तपाईँले पैसा पाउनु भएको छैन, अर्को महिना रिसिभ गर्नुहुन्छ। सो ब्यालेन्स सिटमा त देखाउनु पर्यो नि त कि मैले रिसिभ गर्न बाँकी छ। सो यो अमाउन्ट तपाईँले रिसिभ गर्न बाँकी हुन्छ है। ओके, त्यसपछि तपाईँको यो मार्चमा सेल भएको, यो मार्चमा जति सेल भएको छ त्यसको 80% यहीँ पाइहाल्नुहुन्छ, अर्को 80%, अर्को 10% यहाँ पाउनुहुन्छ, त्यसपछि अर्को 10% यहाँ अगाडि पाउनुहुन्छ। ओके, त्यो कुरा हो है। त्यसपछि इस्यु अफ सेयर्स यहाँ हेर्नुहोस् है। सो यो भनेको कहिलेको हो सर? यो भनेको तपाईँको नोभेम्बरको होला होइन, नोभेम्बरको है। र यो भनेको कहिलेको होला? डिसेम्बरको होला है के, त्यसरी। सो यो हेर्नुहोस्, यो नोभेम्बरको होला र यो पनि नोभेम्बरको होला, 10% 10%। र यो भनेको तपाईँको, ए होइन होइन सरी, यो डिसेम्बरको होला र यो भनेको तपाईँको नोभेम्बरको होला। यस है, यो डिसेम्बरको, यो डिसेम्बरको 10%, यो पनि डिसेम्बरको 10% र यो भनेको नोभेम्बरको सेल्सको 10% होला। ओके, सो यहाँ हेरौँ, नोभेम्बरको सेल्सको कति छ? 2 लाख सेल्स गरेको छ, त्यसको 10% त जनवरीमा पनि आउँछ नि त, डिसेम्बरमा 10% आउँछ, अर्को जनवरीमा 10% आउँछ। सो 2 लाखको 10% तपाईँको यहाँ पनि रेकर्ड भयो। जनवरीमा 2,20,000को सेल्स गर्नुभएको छ, सो 10% जनवरीमा आउँछ, सरी डिसेम्बरमा 2,20,000को सेल्स गर्नुभएको छ, सो त्यसको 10% जनवरीमा आउँछ, अर्को 10% फेब्रुअरीमा आउँछ। सो 2,20,000को 10% जनवरीमा आयो, अर्को 10% भनेको फेब्रुअरीमा आयो। ओके, त्यो कुरा छ। सो यसरी हामीले जुन सेल्स गरेको छ त्यसको चाहिँ यसरी रेकर्ड गर्नुपर्छ है। क्यास सेल्स, त्यसपछि फर्स्ट मन्थवाला 10% रिसिभ गर्ने, सेकेन्ड मन्थवाला 10% रिसिभ गर्ने। ओके, त्यसरी छ। सो यो भनेको 2 महिना पहिलाको रिसिभ हो, यो पनि भनेको 2 महिना पहिलाको रिसिभ हो, यो पनि भनेको 2 महिना पहिलाको सेल्स गरेको रिसिभ हो है। र यो भनेको 1 महिना पहिलाको रिसिभ, यो भनेको 1 महिना पहिलाको रिसिभ, यो भनेको यो लाइनको सब 1 महिना पहिलाको रिसिभ, यो भनेको सब 2 महिना पहिलाको सेल्स गरेको रिसिभ हो है। त्यसपछि इस्यु अफ सेयर्स होइन, मार्च मन्थमा 1,50,000को सेयर्स इस्यु गरेको थियो, त्यही हामीले लेखेको छौँ, 1,50,000 आउँछ पैसा। त्यसपछि सेल अफ इन्भेस्टमेन्ट 10% प्रफिटमा बेचेको थियौँ भनेपछि क्यास कति आउँछ त? इन्भेस्टमेन्ट कति छ? 1 लाख छ, 10% प्रफिटमा बेचेको थियौँ भनेपछि 1,10,000 भनेको तपाईँको क्यास आइहाल्छ होइन। कुन मन्थमा त? मार्च मन्थमा को कुरा गरेको थियो। त्यसपछि टोटल क्यास एभाइलेबल कति हुन्छ त? ओपनिङ ब्यालेन्स यति थियो, क्यास यति यति आएको छ भनेपछि यो भनेको टोटल क्यास एभाइलेबल भइहाल्छ। अर्को भनेको क्यास पेमेन्ट, क्यास पेमेन्ट के केमा गर्नु भएको छ होइन। सो सबसे सुरु त तपाईँको मर्केन्डाइज पर्चेज बजेट होइन। सो पर्चेज जति गर्नुभएको छ त्यसमा तपाईँले पेमेन्ट गर्नुभयो होला होइन। यस पर्चेज यति यतिको गर्नुभएको छ, तपाईँले यहाँ लेख्नु भएको छ merchandise purchase budget. So purchase budget जुनमा पर्चेज गरेको थियो त्यही महिना तिरेको थिएन, त्यसको अघिल्लो महिना तिरेको थियो होइन। सो त्यही भएर 1,61,000 तपाईँको कुन महिनाको हुन्छ त? यो भनेको तपाईँको डिसेम्बर महिनाको हुन्छ। 1,61,000 तपाईँको डिसेम्बरको महिनाको हुन्छ पर्चेज। 1,61,000 डिसेम्बर महिनाको पर्चेज हामीले कसरी निकाल्यौँ त होइन? यो भनेको तपाईँको 1,61,000 भनेको तपाईँको जस्तै यहाँ हेर्नुहोस् है, नेक्स्ट मन्थको तपाईँले यहीँबाट डिसेम्बरको ब्यालेन्स निकाल्नुहोस् त, डिसेम्बरको ब्यालेन्स कति हुन्छ? टोटल तपाईँको 22,000 तपाईँको सेल्स युनिट छ होइन। र 22,000 सेल्स युनिट छ भनेपछि 22,000 इन्टु 7 गऱ्यो भने कति हुन्छ? 22,000 इन्टु 7 गऱ्यो भने कति हुन्छ? 1,54,000 हुन्छ। 1,54,000। त्यसपछि पर्चेज कुन गर्नु छ त? तपाईँले क्लोजिङ स्टक जोड्नुहोस्। क्लोजिङ स्टक भनेको कति? नेक्स्ट मन्थको 1,61,000 हुन्छ, प्लस 1,61,000 होइन, 1,61,000 नेक्स्ट मन्थको सेल्स, त्यो तपाईँको क्लोजिङ स्टक हुन्छ। र त्यसपछि यो क्लोजिङ स्टक गर्नु पर्यो र तपाईँको ओपनिङ स्टक कति हुन्छ? 1,55,000 नै हुन्छ, किनकि जुन सेल्स गरेको छ त्यो लास्ट मन्थको क्लोजिङ नै हुन्छ। सो त्यही भएर 1,60,000 होइन, ए कहाँ गयो? ए सरी 1,61,000। सो पर्चेज अफ मर्केन्डाइज भनेको 1,61,000। र त्यसपछि त्यसै गरी तपाईँको जनवरीको 1,68,000 कहिले पेमेन्ट गर्नुहुन्छ? नेक्स्ट मन्थ पेमेन्ट गर्नुहुन्छ। यसको 1,82,000 कहिले पेमेन्ट गर्नुहुन्छ? नेक्स्ट मन्थ पेमेन्ट गर्नुहुन्छ। यसको 2,10,000 कहिले पेमेन्ट गर्नुहुन्छ? नेक्स्ट मन्थ। कहला कि जुन बेला पर्चेज गरेको छ त्यो चाहिँ नेक्स्ट मन्थ तपाईँले पेमेन्ट गर्ने हो। यो कहाँ लेखेको छ सर? यहाँ लेखेको छ होइन। पर्चेज भनेको नेक्स्ट मन्थ पेमेन्ट गर्नुहुन्छ। कहाँ लेखेको छ भर्खर? Purchase machine, A sorry, purchase will be paid in the next month of purchase. जुन महिना तपाईँले पर्चेज गर्नुहुन्छ त्यो नेक्स्ट मन्थ तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ, त्यो कुरा हो है। त्यसपछि पर्चेजको यो भयो नेक्स्ट मन्थ पर्चेज गरेको। र यो अप्रिलको पर्चेज गरेको तपाईँको यति छ, त्यो पनि तपाईँले अप्रिलमा पेमेन्ट गर्नुपर्ने हुन्छ। सो ड्यू भइहाल्छ, त्यो लाइबिलिटी अमाउन्ट भइहाल्छ। ओके, 2,10,000। त्यसपछि स्यालेरी अमाउन्ट भनेको 30,000, 30,000, 30,000, यो हरेक महिना। स्यालेरी के छ त? यहाँ हेर्नुहोस् है, 30,000 होइन। Monthly expenses are salary 30,000, selling and administrative expense will be 10% of sales value which is paid in same month होइन। सो मन्थली एक्सपेन्सेस भनेको स्यालेरीमा गइहाल्छ, रेन्टमा गइहाल्छ, सन्ड्री एक्सपेन्सेसमा। यो भनेको हरेक मन्थली हुन्छ, सो सेममा भइहाल्छ। सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्स भनेको 10% अफ सेल्स हुन्छ। सो सेल्स कति छ, सेल्स कति छ यहीँबाट थाहा पाइन्छ होइन। यहीँबाट 2,30,000, 2,40,000, 2,60,000। सो 10% अफ सेल्स भनेको यो भइहाल्छ 23,000, 24,000, 26,000 होइन, यो पनि भइहाल्छ। त्यसपछि ब्याङ्कबाट लोन कति, ब्याङ्कलाई लोन कति पेमेन्ट गरेको छ? फेब्रुअरीमा 50,000 लोन पे गरेको छ होइन। सो इन्ट्रेस्ट अन लोन कति भइहाल्छ? 833। यो कहाँबाट आयो भनेपछि लोन लिएकोलाई त्यसको इन्ट्रेस्ट पेमेन्ट। यो 50,000को तपाईँले जुन ब्याङ्कको लोन त तपाईँले बिना इन्ट्रेस्ट त पेमेन्ट गर्नु न, लोन पेमेन्ट गरिदिने, ब्याजमा पछि पे गर्छु भनेर त भन्न सकिँदैन। सो यो 50,000 पेमेन्ट गर्दाखेरि यो इन्ट्रेस्ट पनि पेमेन्ट गरिदिने हो। ओके, सो त्यसपछि पर्चेज अफ मसिनरी भनेको 1 लाख तपाईँले जनवरीमा पर्चेज गर्नुभएको थियो। टोटल क्यास पेमेन्ट भनेको यति भइहाल्छ। त्यसपछि मिनिमम क्यास ब्यालेन्स भनेको 30,000 मेन्टेन गर्नुपर्ने। टोटल क्यास निडेड भनेको 3,71,000 हुनुपर्ने। किन? किनकि 3,41,000 तपाईँको कस्टै छ, 30,000 तपाईँको मिनिमम मेन्टेन गर्नु पर्यो। सो टोटल क्यास ब्यालेन्स हुनु कति पर्यो? 3,71,000 हुनु पर्यो। क्यास डिफिसिट भनेको कति छ? 1,20,000। किन? किनकि 2,51,000 मात्रै छ होइन। सो यति भनेको क्यास डेफिसिट भइहाल्यो। So borrow from City Bank कति? 1,20,000 बरो गर्नु पर्यो होइन। सो रिपेमेन्ट अफ लोन भनेको यसमा बरो गरेछ होइन, 1,20,000 बरो गर्यो। सो 30,000 क्यास मेन्टेन भयो। अर्को महिना भनेको 30,000 ओपनिङ ब्यालेन्स छ। सो त्यसै गर्दै गई तपाईँको यति एमाउन्ट चाहिँ तपाईँले हेर्नु होला। ओके, यो क्यास डेफिसिट जति छ त्यसको यो क्यास डेफिसिट यति छ, फेरि तपाईँले बरो गर्नुपर्ने हुन्छ होइन। त्यसपछि फेरि बरो गर्ने यति आउँछ र यिनीहरूको इन्ट्रेस्ट पनि पेमेन्ट गर्नुपर्ने हुन्छ, त्यो तपाईँले हेर्नु होला। ओके, र वर्किङ नोटमा पनि मैले दिइदिएको छु त्यो क्यालकुलेसनहरू, त्यो हेर्नु होला है। र बजेटेड इन्कम स्टेटमेन्ट भनेको यस बजेटेड इन्कम स्टेटमेन्ट पनि सोधेको छ होइन। सो त्यसपछि यो क्यास बजेट तपाईँले बनाइहाल्नुहुन्छ होइन। सो जति पनि क्यास आएको छ, जति पनि क्यास गएको छ, जति क्यास डेफिसिट भएको छ त्यो लोन लिने होइन, जति कम भएको छ त्यो लोन लिने, त्यो पनि 5,000को मल्टिपलमा लिने र जहिले पेमेन्ट गर्नुहुन्छ, जहिले यदि तपाईँको एक्स्ट्रा क्यास हुन्छ त्यो बेला चाहिँ तपाईँले पेमेन्ट गरिदिने, विथ इन्ट्रेस्ट पेमेन्ट गर्ने। ओके, सो त्यो अनुसार तपाईँले मेन्टेन गर्नु होला। त्यसपछि सी नम्बरमा बजेटेड इन्कम स्टेटमेन्ट सोधेको छ। सो बजेटेड इन्कम स्टेटमेन्ट भनेको तपाईँको, र यो एउटा कुरा चाहिँ ख्याल गर्नुहोस् भनेपछि यसमा तपाईँको यदि के अरे डिभेन्चरहरूको पनि पेमेन्ट गर्न भनेको छ नि त्यो पनि पेमेन्ट गर्ने, कुनै ब्याङ्कको पेमेन्ट लोन के अरे लोनको इन्ट्रेस्ट हरेक महिना पेमेन्ट गर्नुपर्छ भने त्यो पनि निकालेर पेमेन्ट गर्नु, त्यसरी पेमेन्ट गर्नु होला है। त्यो कुरा चाहिँ हिडन हुन्छ, त्यो कुरा चाहिँ आफैले बुझ्नुपर्ने हुन्छ। सो बजेटेड इन्कम स्टेटमेन्ट भनेको कसरी गर्ने हो? सेल्स कति छ होइन। ओके, सेल्स कति छ यो 3 महिनाकै दिएको छ सायद होइन। सो सेल्स कति छ? 73,000 भनेको यो जनवरी, फेब्रुअरी र मार्च मिलाएर यो 3 महिनाको होला, 2 6, यस 3 महिनाको सेल्स। यो इन्कम स्टेटमेन्ट भनेको जनवरी टु मार्च हो है, जनवरी टु मार्च हो इन्कम स्टेटमेन्ट भनेको। Okay, Jan to March income statement 3 महिनाको स्टेटमेन्ट है। सो सेल्स टोटल मिलाएर 73,000 छ 10 रुपिसमा। So cost of goods sold भनेको 73,000को होइन, कस्ट अफ गुड्स सोल्ड भनेको 73,000 इन्टु 7 गऱ्यो नि यति आइहाल्छ। ग्रस प्रफिट भनेको 2,19,000। अपरेटिङ एन्ड अदर एक्सपेन्सेस भनेको स्यालेरी, रेन्ट, सन्ड्री एक्सपेन्सेस यति भइहाल्छ। Selling and administrative expenses 10%, यतिको सेल्सको 10% छ। डेप्रिसिएसन भनेको तपाईँलाई दिएकै थियो 7 लाखको होइन। 7 लाख भनेको कसरी तपाईँको 6 लाखको अलरेडी ब्यालेन्स सिटमा दिएको छ, 6 लाखको ब्यालेन्स सिटमा दिएको छ र 1 लाखको यता पर्चेज गरेको छ, 1 लाखको यहाँ पर्चेज गरेको छ जनवरीमा। सो डेप्रिसिएसन भनेको 7 लाखको क्यालकुलेट हुन्छ होइन, डेप्रिसिएसन भनेको 7 लाखको क्यालकुलेट हुन्छ। सो डेप्रिसिएसन 7 लाखको 25% 3 महिनाको लागि होइन। सो त्यही भएर 3 महिनाको लागि तपाईँले निकाल्नु होला। इन्ट्रेस्ट पेमेन्ट कति छ? 833 र 3,675, यो दुवै इन्ट्रेस्ट पेमेन्ट भनेको जति हामीले लोन लिएको थियौँ त्यसको इन्ट्रेस्ट पेमेन्ट गरेको क्यालकुलेसन अलरेडी माथि दिएको छ, त्यो तपाईँले निकाल्नु होला। सो होइन, जति यो ग्रस प्रफिट छ माइनस तपाईँको एक्सपेन्सेस गर्यो भने नेट लस बिफोर इन्कम होइन, यो लस आइरहेको छ, profit on sale of investment 10,000 छ। सो तपाईँको नेट लस भनेको यो 63,258 आइहाल्छ। बजेटेड ब्यालेन्स सिट भनेको तपाईँले यो फिक्स एसेट्सबाट डेप्रिसिएसन घटाइदिनु जतिको डेप्रिसिएसन निकालेको छौँ हामीले। त्यसपछि इन्भेन्ट्री भनेको 2,10,000 भनेको कहिलेको हो त? तपाईँको क्लोजिङ स्टक, यो 2,10,000 भनेको तपाईँको क्लोजिङ स्टक भनेको यो 2,10,000 अझ पनि क्लोजिङ स्टक छ, हो कि होइन? सो यो वाला क्लोजिङ स्टक भनेको इन्भेन्ट्रीमा गइहाल्छ, मार्चवाला क्लोजिङ स्टक भनेको, होइन? र एकाउन्ट रिसिभेबल भनेको तपाईँले अलरेडी क्यालकुलेट गर्नुभएको थियो कि हामीले सेल्स गरेको पैसा त्यो 2 महिनापछि पाउँछ नि त। 10% भनेको पहिलो महिना, अर्को 10% भनेको दोस्रो महिना। सो त्यो वाला जोड्यो भने चाहिँ तपाईँको एकाउन्ट रिसिभेबल तपाईँको 76,000 आइहाल्छ। क्यास भनेको तपाईँको लास्ट मन्थमा मार्च मन्थमा 93,000 एभाइलेबल हुन्छ। सेयर क्यापिटल भनेको पहिला 6 लाख थियो, 1,50,000को नयाँ इस्यु गर्नुभयो, 7,50,000 भइहाल्छ। एकाउन्ट्स पेएबल भनेको यो रिटेन अर्निङ तपाईँको 2 लाख, ए सरी, एकाउन्ट्स पेएबल तपाईँको 2,10,000 छ। यो कसरी क्यालकुलेट गरेको भनेपछि तपाईँको मार्च मन्थको पेमेन्ट गर्नुपर्ने होला। यो 2,10,000 भनेको 2,10,000को मार्च मन्थको पेमेन्ट गर्नुपर्ने होला। अर्को कुरा तपाईँले के ध्यानमा राख्नुहोस् भनेपछि यदि यो ब्यालेन्स सिटमा जस्तै यो यहाँ तपाईँको अकाउन्ट्स पेएबल दिएको छ भनेपछि 1,61,000 यहाँ दिएको छ भनेपछि हामीले होइन यो कहिलेको दिएको छ, यो डिसेम्बर 2021को दिएको छ भनेपछि यो यसको पेमेन्ट पनि गर्नुपर्ने होला होइन, जुन कि हामीले पर्चेस गरेको पेमेन्ट क्यालकुलेट गरेको थियौँ होइन। ओके, सो 1,61,000 भनेको जुन पेमेन्ट गरेको थियो त्यो यसरी क्यालकुलेट गर्ने कसरी, यहाँ हेर्नुहोस् है, 1,61,000 पर्चेज अफ मर्केन्डाइज भनेको एक महिनापछि पेमेन्ट गर्ने हो। सो त्यही भएर ब्यालेन्स सिटकै अमाउन्ट तपाईँले छुट्टै राख्दा हुन्छ, 1,61,000 जनवरीमा पेमेन्ट होइन। र यहाँ रिसिभेबल अमाउन्ट होला, एकाउन्ट रिसिभेबल 64,000। सो 64,000 भनेको यो जनवरी र फेब्रुअरीमा मिलाएर होला, यो तिनवटा मिलाएर 64,000 होला होइन। 20,000, 22,000, 24, 44,000, 22,000 भनेको 66,000। ओके, सो यो तिनवटा के अरे डिसेम्बरको जनवरी र फेब्रुअरीमा 2 महिना रिसिभ गरेको छौँ। सो यो दुईवटा अमाउन्ट भइहाल्यो र यो भनेको नोभेम्बरमा। सो यो तिनटै मिलाएर 66,000। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नु होला है। ओके, त्यसपछि चाहिँ तपाईँको रिटेन अर्निङ जति छ 1,19,000, नेट लस तपाईँको जति आएको छ माइनस गरिदिने। सो तपाईँको रिटेन अर्निङ यति आइहाल्छ, किनकि रिटेन अर्निङ भनेको सेयर होल्डरको प्रफिट हो, माइनस जति तपाईँको लस भएको छ त्यो घटाइदियो भने तपाईँको यति आइहाल्छ। ट्याक्स पेएबल जति छ त्यो तपाईँले राखिदिनु होला, ब्यालेन्स सिट पनि कम्प्लिट भइहाल्छ। त्यसपछि फिक्स कस्ट र भेरिएबल कस्ट छुट्याउनु छ। फिक्स कस्ट भनेको कस्ट अफ गुड्स सोल्ड तपाईँको टोटल भेरिएबल कस्ट हुन्छ, किनकि टोटल भेरिएबल कस्ट हो त्यो कस्ट अफ गुड्स सोल्ड भनेको। सेलिङ अफ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको यो 10% भनेको सेलिङसँग डिपेन्डेन्ट छ। सो सेलिङको 10% भनेको त्यो पनि तपाईँको भेरिएबल कस्ट भयो होइन। यस, सो किनकि सेलसँग भ्यारी छ भनेपछि त्यो भेरिएबल कस्ट भयो, युनिटसँग भ्यारी छ भनेपछि त्यो भेरिएबल कस्ट भयो। कस्ट अफ गुड्स सोल्ड भनेको के हो त? एक्सपेन्सेस, यो के अरे डाइरेक्ट लेबर, यो डाइरेक्ट मेटेरियलहरू होइन हामीले किनेको, सो कस्ट यति परेको छ, यो भनेको भेरिएबल कस्ट भयो। अर्को भनेको तपाईँको फिक्स कस्ट के भयो त? Salary, rent, sundry expenses, depreciation, interest payment भनेको यो तपाईँको फिक्स कस्टहरू भयो। ओके है, त्यसपछि टोटल फिक्स कस्ट र भेरिएबल कस्ट जोडिदिने। भेरिएबल कस्ट पर युनिट भनेको 8 रुपिज आउँछ, टोटल फिक्स कस्ट भनेको यति आउँछ। कन्ट्रिब्युसन मार्जिन पर युनिट पनि तपाईँको 2 रुपियाँ आइहाल्छ। सो कन्ट्रिब्युसन मार्जिन रेसियो सोधेको छ, यो के अरे कस्ट भोल्युम प्रफिट एनालाइसिसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। कन्ट्रिब्युसन मार्जिन रेसियो भनेको के हुन्छ त, कसरी निकाल्न सकिन्छ त्यो त्यहाँबाट पनि तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। Okay, so contribution margin per ratio कसरी निकाल्ने त? कन्ट्रिब्युसन डिभाइडेड बाई सेल्स गर्ने हो। सो कन्ट्रिब्युसन भनेको तपाईँको 2 रुपियाँ आइहाल्छ, सेल्स भनेको 10 रुपियाँ छ per unit. So contribution margin ratio भनेको तपाईँको 20% भइहाल्छ है। सो ब्रेक इभेन सेल्स यहाँ पनि तपाईँको यो कस्ट भोल्युम प्रफिट एनालाइसिस हल्का रिभाइज भइहाल्छ, किनकि त्यो गर्नुपर्छ यो च्याप्टर गर्नको लागि, फेरि कति कुरा त्यहाँको यहाँ पनि सोधेको हुन्छ। Okay, so break even sales in rupees, break even भनेको के हो त? तपाईँको न प्रफिट न लस होइन। सो इक्वल छ, प्रफिट पनि के अरे कस्ट पनि इक्वल छ, सेल्स पनि इक्वल छ, त्यसलाई भन्छ ब्रेक इभेन होइन। So break even sales in rupees कसरी निकाल्ने त? Fixed cost divide by contribution margin ratio गऱ्यो भने तपाईँको ब्रेक इभेन सेल्स आइहाल्छ होइन। So break even sales in unit निकाल्नु पर्यो भने तपाईँको fixed cost divide by contribution margin unit गर्दा हुन्छ। यहाँ रुपिजमा निकाल्नु छ भने कन्ट्रिब्युसन मार्जिन रेसियो निकाल्ने, युनिटमा निकाल्नु छ भने कन्ट्रिब्युसन मार्जिन पर युनिट निकाल्ने। ओके, सो त्यसरी आइहाल्छ। सो यो हामीले कतिचोटि डिस्कसन गऱ्यौँ होइन, कस्ट भल्युम प्रफिट एनालाइसिसमा कति डिस्कसन गर्यौँ, त्यही भएर म खासै एक्सप्लेन गर्दिनँ, त्यो तपाईँले भिडियो हेर्नु होला यदि केही कन्फ्युजन छ भनेपछि है। So margin of safety in rupees, margin of safety भनेको तपाईँको ब्रेक इभेन भन्दा कति माथि छ होइन, त्यो सेफ्टी पोइन्ट भनेको कति छ भन्नाले कति घट्यो भने पनि तपाईँको लस हुँदैन, त्यो कुरा हो मार्जिन अफ सेफ्टी भनेको। So actual sales minus break even sales होइन, 73,000 अलरेडी हामी 7,30,000 हामीले ब्रेक इभेन सेल्स निकालि नै सकेको छौँ होइन। के अरे एक्चुअल सेल्स हाम्रो 7,30,000 थियो, कहाँ यहाँ 7 लाख, कहाँ इन्कम स्टेटमेन्ट 7,30,000 एक्चुअल सेल्स र ब्रेक इभेन सेल्स भनेको कति छ त? 10,96,000, यहाँ 10,96,290 यहाँ 10,96,290। सो तपाईँको मार्जिन अफ सेफ्टी भनेको नेगेटिभमा आइरहेछ भनेपछि तपाईँ अलरेडी लसमा हुनुहुन्छ। Margin of safety in units निकाल्नु पऱ्यो भने -36,625। प्रफिट अब if sales is 12 lakh होइन, profit if sales is Rs 12 lakh. So 12 लाखको सेल्स गर्यो भने तपाईँको प्रफिट कति हुन्छ? Sales 12 lakh into contribution margin ratio. Contribution margin ratio हामीले 20% निकालि नै सकेको छौँ। So sales into 20% minus fix cost गर्यो भने तपाईँको प्रफिट आइहाल्छ। Sales if profit is 1,25,000. So 1,20, sorry, 1,20,000 profit भयो भने तपाईँको सेल्स कति गर्नुपर्छ? यो सबै भनेको कस्ट भल्युम प्रफिट एनालाइसिसबाट हामीले गरेको थियौँ होइन। र यो इजी पनि छ। डिजायर्ड सेल्स कति हुन्छ त? Fix cost plus desire profit गर्यो, divide by contribution margin per unit गर्यो भने तपाईँको डिजायर्ड सेल्स आइहाल्छ होइन। यो सबै हामीले कस्ट भल्युम प्रफिट एनालाइसिसमा पनि गरेको थियौँ होइन। ओके, सो लजिक भनेको यही क्वेसन होइन फलो गर्छ। अरू पनि कुनै क्वेसन रिभाइज गराइदिउँ। तपाईँले यसमा ध्यान राख्नुपर्ने कुरा भनेको जुन सेल्सको छ त्यसको पेमेन्ट कहिले रिसिभ गरिरहेको छ, जुन पर्चेस गरेको छ त्यसको पेमेन्ट चाहिँ कहिले गरिरहेको छ, त्यो ध्यानमा राख्नुपर्छ। र जस्तै सेल्सको रिसिभ गर्ने जति पैसा छ त्यो भनेको हाम्रो एकाउन्ट रिसिभेबलमा गइहाल्छ ब्यालेन्स सिटमा, र पर्चेसको जुन पेमेन्ट गर्नुपर्ने पैसा छ त्यो एकाउन्ट्स पेएबलमा गइहाल्छ। र यदि ब्यालेन्स सिटमा जुन दिएको छ त्यो कुरा चाहिँ ध्यान राख्नु होला, धेरैले बिगार्छन् यसमा। ओके है, सो यही हो लजिक भनेको। तपाईँले बाँकी यो रिभिजन क्लासमा सकिँदैन, तपाईँले आफै आफै क्वेसन चाहिँ गर्नुपर्छ। ओके, सबैजना उठेकै हुनुहुन्छ? उठेकै हुनुहुन्छ सबैजना कि भुस भइसक्नु भयो? भिट्टेजी हुनुहुन्छ, अरू त छैन जस्तो। भुस हुन तयारी भनेपछि अब ओके, सो तपाईँहरू रिभिजन गर्नुहोस् अब होइन। अरू कुनै च्याप्टर गरिदिने हो? यस्तै यस्तै लजिक छ यो च्याप्टरमा होइन। श्यामजी पनि हुनुहुन्छ। सो यो जस्तै यो 10% डिभेन्चर छ भनेपछि डिभेन्चरको पेमेन्ट गर्दाखेरि यो 10% इन्ट्रेस्ट पनि तिर्नुपर्छ, त्यो कुराहरू पनि ध्यानमा राख्नु होला। ओके, सानो सानो कुराहरू छ। सो यसको चाहिँ तपाईँले डिटेल क्वेसन हेऱ्यो भने होइन, क्लासको फुल क्लास हेऱ्यो भने चाहिँ मजा आउँछ होइन। मैले रिभिजन त गराइदिएँ होइन, तर यसको चाहिँ यो क्वेसनको चाहिँ फुल क्लास तपाईँले गर्नु होला। ओके, यो क्वेसन इम्पोर्टेन्ट छ 2021 वाला, यसको चाहिँ फुल क्लास गर्नु होला, इम्पोर्टेन्ट छ है। ओके, सो अरू कुनै च्याप्टर गर्ने? अरू त सकिहाल्नुहुन्छ होइन, अरू त सक्नुहुन्छ, अब गर्नुहोस् है। ओके, रिभिजन भनेको यही हो। अरू यो इन्कम मेजरमेन्ट भनेको सानो च्याप्टर छ। कस्ट भल्युम भनेको तपाईँको फर्मुलावाला छ, सो बुझाएर गरेको छौँ। सो त्यसको चाहिँ क्लासै हेर्नुहोस्, किनकि भोलि र पर्सि टाइम छ, सो क्लास हेर्न भ्याउनुहुन्छ त्यसको। ओके, कस्ट भल्युम प्रफिट एनालाइसिसको एउटा क्लास हेर्नुहोस्, त्यसपछि स्ट्यान्डर्ड कस्टिङको क्लास हेर्नुहोस्। कस्ट क्लासिफिकेसनको चाहिँ इजी नै छ कस्ट क्लासिफिकेसनको होइन। सो कस्ट क्लासिफिकेसनको त धेरै इजी छ, एकचोटि तपाईँले नोट्स पनि हेऱ्यो भने भ्याइहाल्छ, या आफैले पनि गर्नुभयो भने भ्याइहाल्छ। कस्ट क्लासिफिकेसनको चाहिँ तपाईँले क्वेसन यो एउटा दुईवटा फर्मुला छ जुन कि तपाईँले याद राख्नु होला है के। सो कस्ट क्लासिफिकेसनको लिस्ट स्क्वायर मेथडमा एउटा फर्मुला छ होइन। यो लिस्ट स्क्वायर मेथड कसरी निकाल्न सकिन्छ? Y equal to A plus BX भनेर निकाल्न सकिन्छ। सो बी भनेको तपाईँको यो फर्मुला हो, यो याद राख्नु होला। र भेरिएबल कस्ट यसरी निस्किन्छ बी भनेको होइन। र फिक्स कस्ट भनेको ए भनेको तपाईँको summation of Y minus B into summation of X divide by N। यो फर्मुला चाहिँ लिस्ट कस्ट स्क्वायर मेथडको फर्मुला याद राख्नु होला। ओके, यो काम लाग्छ है। ओके, हाई लो मेथडबाट त यो इजी नै भइहाल्छ। सो यो तपाईँले याद राख्नु होला। र अर्को भनेको तपाईँको यो स्ट्यान्डर्ड इररको फर्मुला होइन, यो क्वेसन चाहिँ अलि इम्पोर्टेन्ट छ है। यो स्ट्यान्डर्ड इररको यो क्वेसन चाहिँ तपाईँले पक्कै गर्नुहोस् है। ग्रुप बीको यो 2021मा आएको क्वेसन हो, स्ट्यान्डर्ड इररवाला र यो कोएफिसिएन्ट अफ डिटर्मिनेसन, यो दुवै चाहिँ गर्नुहोस् है। Okay, good night sir, take care. कुनै दिन यसो तपाईँको टाइम मिल्यो भने भेटौँला। हुन्छ, ओके, हस्, ओके, ल हुन्छ। सो योहरू चाहिँ याद राख्नुहोस् है। ओके, बाँकी त इजी छ यसको, तर यो स्ट्यान्डर्ड इरर र कोइफिसियन्ट अफ डिटर्मिनेसनको चाहिँ हेर्नु होला है। र लिस्ट स्क्वायर मेथडको जुन कसरी क्यालकुलेट गर्छ त्यो भेरिएबल कस्टको र फिक्स कस्टको फर्मुला याद राख्नु होला। ओके, सो यही हो है। र तपाईँको चाहिँ अर्को इन्कम मेजरमेन्टमा त केही पनि छैन। इन्कम मेजरमेन्टमा भेरिएबल कस्ट एब्जर्प्सन कस्ट निकाल्नु छ होइन, सिम्पल छ। सो ओभर एब्जर्ब अन्डर एब्जर्ब निकाल्नु छ, त्यसमा त डिटेलमा गरेको छौँ, सो त्यसमा त पर्दैन होला होइन। र कन्ट्रोलिङ एन्ड पर्फर्मेन्स भनेको स्ट्यान्डर्ड कस्टिङ तपाईँले आफैले गर्नु होला, बाँकी त भइहाल्यो। ओके, सो भोलि र पर्सि एकदम बबाल तरिकाले पढ्नुहोस् होइन। मेरो रेस्पोन्सिबिलिटी यहीँसम्म छ होइन, तपाईँहरूको चाहिँ अब थर्ड सेमेस्टरमा भेटौँला सबैजना होइन। ओके, भन्नाले क्लासको लागि चाहिँ होइन। ओके, क्लासको लागि चाहिँ बाँकी तपाईँहरूको अल the best होइन। ओके, धन्यवाद सङ्गीताजी, र म पनि मिस गर्छु तपाईँहरूलाई होइन। थर्ड सेममा चाँडै भेट्छौँ होइन। ओके, यदि हामीसँग क्लास लिनुहुन्छ भनेपछि ओके है। So all the best, all the very best है। र खुबै पैसा कमाउनुहोस्, खुबै राम्रो इक्जाम दिनुहोस्, टन्नै एकदम अल the best है, लाइफको लागि पनि र इक्जामको लागि पनि है। ओके, हस्, सी you soon होइन। ओके, हस्, good night everybody, all the best, bye bye. हस्, thank you, हस्।